माधव सर नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्कार। हस्, धन्यवाद हजुर।
तपाईँसँग निकै अगाडिदेखि गफगाफ गर्ने, यो डिजिटल प्लेटफर्ममा गफगाफ गर्ने भनेर प्लान गरेको, अनि तपाईँको किताब जब आयो सपात लक्ष्य कर्णाली, त्यसपछि त्यो किताब पढेर अलिक मजाले गफ गरौँला भन्ने थियो। त्यसपछि त्यो किताब पढिसक्ने क्रम अलि लम्बियो, के भयो के भयो, फेरि कुराकानी गर्न जुरेन। लेखक माधव चौलागाईँसँग कुरा गर्न त्यतिखेर पाइएन, तर निवर्तमान मन्त्री माधव चौलागाईँसँग कुरा गर्नुपर्ने रहेछ। सायद कुनै पनि कुरा राम्रोको लागि हुन्छ भन्छ नि होइन। तपाईँ झन् 108 दिन पछाडि सरकारी निवासबाट घर फर्किनुभयो भनौँ न, सरकारबाट मन्त्रालयबाट घर फर्किनु भयो र त्यसको पर्सिपल्ट हामी यो कुराकानी गरिरहेको छौँ। त्यतिखेर त बधाई पनि फोनमा, च्याटमा, मेसेजमा दिइयो होइन। अब बधाई सकिसकेको कार्यकाल भनेपछि बधाई त तपाईँहरूलाई जुन तपाईँको कार्यभार जे थियो, जे तपाईँहरूलाई सुम्पिएको थियो, सफलतापूर्वक गर्नुभयो, त्यसको लागि त बधाईको पात्र हुँदै हुनुहुन्छ। अलिकति कुरा गरौँ, यो 108 दिन तपाईँ माननीय मन्त्रीज्यू हुनुभयो, अलि अर्कै खालको रहन सहन चाल ढाल भयो, नामको अगाडि त्यो माननीय लाग्यो, जीवनभरको लागि तपाईँको लागि पूर्व मन्त्री भनेर एउटा विशेषण अब आएको छ। भर्खरै चाहिँ त्यो 108 दिन मिस भइरहेको छ कि 108 दिनभन्दा अगाडिको माधव चौलागाईँको त्यो एउटा सिङ्क्रोनाइजेसन, त्यो मिलाउने क्रम कस्तो चलिरहेछ? कुलिङ पिरियड भन्छौँ नि।
हो, यो कुनै पनि कामको चाहिँ एउटा राइट टाइम आउँछ होइन भन्ने हुन्थ्यो। सायद त्यति बेला भन्दा अब अहिले गफ गर्नलाई एउटा अर्को राइट टाइम आयो होला होइन। त्यो अवसरमा उहिलेदेखिको एउटा बाँकी हामी कुरा गरौँला भन्ने चिज अहिले सम्भव भएको छ। त्यो 108 दिन आफैमा पनि एकदम गुड नम्बर होइन। मलाई गजब लागेको थियो कसरी संयोग परेको होइन। 108 दिन हुँदै गर्दा त्यस्तो मिस हुने कुरा किन भएन भने एक प्रकारले पहिलेदेखि थाहा थियो कि हामी एउटा निश्चित उद्देश्य प्राप्तिको लागि होइन, निश्चित एउटा जिम्मेवारी निर्वाह गरेर त्यसपछि फर्किन्छौँ भन्ने कुरा भएको भएर त्यति धेरै भनौँ न यो लामो यो भइरहेको चिजहरू मिस भयो भन्ने सम्ममा त छैन। तर अब यो जुन यो भूमिका प्राप्ति गर्ने भन्नेकै एउटा एक प्रकारको दुर्लभ संयोग जस्तो भएको थियो र त्यति बेला चाहिँ एउटा चिन्ता, मैले यसलाई चाहिँ राम्रोसँग आफ्नो भूमिका इमान्दारीपूर्वक होइन, सक्षमतापूर्वक सक्छु कि सक्दैन भन्ने एउटा चुनौती थियो। तर अहिले आएर रिफ्लेक्ट गर्दाखेरि चाहिँ राम्रोसँग गर्न सकिएछ, किनभने अरू मान्छेहरूको प्रतिक्रिया अनि आफैले पनि सोचेका कुराहरू सोचे अनुसार गर्न सकियो कि सकेन भन्ने कुरा गर्दा त्यो एक प्रकारले सुखद संयोग भनौँ न, अहिले सुखद अनुभूति नै हो यो अहिले भइरहेको। र यो आफूलाई चाहिँ सामञ्जस्य गर्नलाई फेरि ब्याक टु नर्मल हुन्छ नि लाइफमा, सामञ्जस्य गर्नलाई त्यो के हुन्छ भन्ने थियो।
तपाईँ
तर अब हामी यस्तो एउटा पृष्ठभूमिबाट आएको नि, त्यो अति धेरै महत्त्वाकांक्षाहरू त छैन नि त, आफ्नो चाहिँ एउटा नियमित कर्महरू गर्ने त्यो हिसाबले नै एउटा प्रिपेयर्डनेस आफ्नो दिमागको भएको भएर मलाई चाहिँ खासै त्यस्तो लागेको छैन।
वन तथा वातावरण मन्त्रीको रूपमा नियुक्त हुनुभएको थियो, पछि तपाईँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि सम्हाल्नु पर्यो, किनभने क्याबिनेटका साथीहरू चाहिँ मन्त्रालय छोड्दै धमाधम चुनावतिर जान थाले होइन।
हजुर,
त्यो अब तपाईँले भन्नुभयो मैले पनि यो साँच्चै सोचेको थिइनँ भनेर, त्यो सुरुमा चाहिँ त्यो अफर कसरी आएको थियो त्यो थाहा पाउँदा कि अथवा मन्त्री बन्ने हो भनेर त कसैले त भन्यो होला, त्यो कस्तो थियो त्यतिखेरको, पत्याउनु भयो भएन अथवा कसरी त्यो तपाईँलाई प्रस्ताव चाहिँ कसरी आयो?
त्यसको एउटा पृष्ठभूमि चाहिँ कस्तो भने त्यो जस्तो जेनजी आन्दोलन भयो नि त, त्यो आन्दोलनको लगत्तै एक खाले चाहिँ परिवर्तन भयो नि त, एक प्रकारको भ्याकुम जस्तो भएको थियो कि यो पुराना सम्पर्क सम्बन्धहरू भएका मान्छेहरू, त्यस्ता दल या सङ्गठनहरू यिनीहरूदेखि लिएर त्यसमा नयाँ व्यक्तिहरू, नयाँ मान्छेहरू, नयाँ युवाहरू चाहिँ यसमा आइरहेका थिए। अनि हामी निरन्तर रूपमा कर्णालीको विषयहरूमा चाहिँ डिस्कोर्सहरू गर्ने, बहसहरू गर्ने, त्यसमा महिनावारी रूपमा पनि छलफलहरू गर्ने कामहरू गरिरहेका थियौँ। त्यो समसामयिक हुने भएको भएर हामीले त्यही समसामयिक विषयवस्तुमा चाहिँ त्यो आन्दोलनपछि कर्णालीको सवालहरू के हुन सक्छन् भन्ने छलफलहरू चलाइराख्दाखेरि चाहिँ कि नयाँ युवाहरू चाहिँ जोडिन आउनु भएको थियो कि उहाँहरूसँग एक प्रकारको सम्बन्धहरू बनिरहेको थियो। र अब यो नागरिक सरकार बन्ने क्रममा एक खाले चाहिँ हुन्छ नि विभिन्न चरणमा भयो नि त, त्यो चरणहरूमा चाहिँ कर्णालीकै प्रतिनिधित्व गर्ने केही उम्मेदवारहरू आउनुभयो अनि कुनै कारणवश उहाँहरूको हुन सकेन, पटक पटक त्यो भयो। अनि त्यसपछि एक प्रकारको नागरिक सरकारले पनि एउटा रिप्रेजेन्टेसनहरू चाहियो नि त, जियोग्राफिक रिप्रेजेन्टेसन अरू अरू खाले चाहियो भन्ने कुराको आवाज उठ्दै गर्दाखेरि सायद त्यो कारणले हुनसक्छ। अब कर्णालीबाट पनि एक प्रकारले प्रतिनिधित्व हुनुपर्छ भन्ने ढङ्गले आउँदा सम्भवतः त्यो होला। त्यसरी चाहिँ मेरो नाम एक प्रकारले चर्चामा आयो। त्यसको पछाडि मेरो कुनै राजनीतिक पृष्ठभूमि थिएन, नितान्त रूपमा चाहिँ व्यावसायिक प्राज्ञिक यस्तो छलफल बहसहरू र अनि अलिकति सामाजिक मुद्दाहरूमा निरन्तर रूपमा लेख्ने अथवा बहसहरू गर्ने भइरहेपछि त्यसको एउटा पृष्ठभूमि तयार भएको हुनुपर्छ। त्यसको पछिल्लो कडी चाहिँ मैले कर्णालीको बारेमा जुर्क कर्णाली भनेर गीत पनि आएको, त्यसले एक प्रकारले हजुर, सो त्योसँग चाहिँ मान्छेले अलिकति रिलेट गरिरहेको थियो होला सायद होइन।
मान्ठौँ म मान्ठौँ होइन।
त्यो हुँदाखेरि चाहिँ अनि क्रमशः यो युवाहरू जुन जेनजी आन्दोलनमै लागेकाहरू, त्यसपछिको अरू युवाहरूले चाहिँ कर्णालीबाट कसरी प्रतिनिधित्व गर्नुपर्छ भने सम्भावित नामहरूमा मेरो कुरा पनि आइरहेको हुन्थ्यो। तर त्यो ठ्याक्क त्यो ठाउँहरूमा जसले बनाउँछ त्यो ठाउँहरूमा चाहिँ कुरा पुगेको थिएन अथवा म आफैले पनि गइरहेको थिइनँ, किनभने म त्यस्तो धेरै ठुलो महत्त्वाकांक्षी लिएर गएको पनि थिएन। तर एउटा पोइन्टमा आइसकेपछि सायद जतिखेर हामी पछिल्लोचोटि 4 जना मन्त्रीहरूलाई लिने क्रममा अनि उता प्रधानमन्त्रीकै टिमबाट चाहिँ अप्रोच भएको थियो कि उहाँहरूले चाहिँ भेट्न बोलाउनु भएको थियो। अनि त्यो बेलामा अलिकति परिस्थितिका कुराहरू अनि मेरो आफ्नै पृष्ठभूमिको बारेमा केही कुराहरू सोध्नु भएको थियो। सो तत्कालीन त्यो गृहमन्त्री ओमप्रकाश अर्यालज्यू मार्फत चाहिँ मलाई कुरा आएको थियो र अनि प्रधानमन्त्रीसँग पनि भेटेर कुराकानी गरिसकेपछि यो जिम्मेवारीको लागि एउटा त्यो राष्ट्रको लागि चाहिने बेलामा त्यो वहन गर्न सक्छु भन्ने कुराको एउटा हिम्मत चाहिँ जुटाएँ। र अनि त्यसरी चाहिँ
त्यसपछि के तपाईँले अब दौरा सुरुवाल सिलाउनुहोस् भन्ने कुरा भयो कि तपाईँले सोचेर भन्छु भन्नुभयो कि त्यो कसरी भयो त?
होइन, त्यो त मसँग कुरा भएको पहिल्यै मिटिङमा, किनभने एक प्रकारको त्यो बाहिर फेर हाम्रो कर्णालीको युवाहरू यिनीहरूमा पनि एक प्रकारको नामको लागि कुरा त भइरहेको थियो, तर बिचमा लामो समय हामी ठ्याक्क त्यसमा नपरिराख्दा अनि त्यो के भन्छ त्यो त्यसपछि अब खासै त्यसमा त्यो पछि लागिरहेको थिएन। जब त्यो ठ्याक्क आइराख्दाखेरि चाहिँ त्यो पहिल्यैदेखिको एउटा माइन्डसेट, अब यो कुरा किन गर्न सक्छ, किन त्यति बेलासम्म त एउटा लयमा गएको देखिसकेको थियौँ नि त होइन। र अनि हामी पनि यो विषय मुद्दाहरूमा चाहिँ अलि आफूले चाहिँ क्लोजली पनि हेरिरहेको भएर आफूलाई पनि लाग्थ्यो कि होइन यो बेलामा चाहिँ न्याय आफूले गर्न सक्छौँ होला जस्तो लागेर। र अब त्यो तयारीको कुरा चाहिँ खास पछिल्लो 4वटा नियुक्तिको बेलामा चाहिँ सुरुमा म कन्फर्म जस्तो भएको जस्तो लाग्थ्यो, तर त्यो कति 5-7 दिन चाहिँ त्यो अरू टुङ्ग्याउन लागेको थियो। तर त्यस्तो पूर्व तयारीहरू गरेको थिएन, किनभने त्यो अहिले त तपाईँको दौरा सुरुवाल चाहियो भने चाहिँ लाइक आधा घन्टामा जहाँ पनि पाइहाल्छ होइन।
भेटिहालिन्छ।
किनभने त्यो फेरि अब के भएको थियो भने त्यो मान्छेहरूको नाम आउने अनि विभिन्न खाले मिडिया ट्रायल हुने, अब तिनीहरूका गरेका काम यताउताको बारेमा अनेक ढङ्गको एङ्गल आउँथ्यो। आफू पनि त्यसमा सचेत थियो भने त कुनै पनि त्यस्ता कुराहरू थिएनन्, जस त्यसमा ढुक्क त थियौँ, तर पनि मान्छेहरूलाई चाहिँ अथवा मेरो आफ्नो शुभचिन्तकलाई अरूलाई पनि त्यो कुराले त पिरोल्छ नि त, 1-1.5 घन्टामा पनि जे पनि हुनसक्छ यहाँ होइन भन्ने हुन्छ। त्यो भएर त्यो धेरै अगाडिदेखि चाहिँ त्यस्तो ठुलो पूर्व तयारी अथवा अरू मान्छेहरूलाई भनिहिँड्ने अवस्था पनि थिएन। तर आफ्नो लेभलको एउटा कोड भनौँ न, आफ्नो सानो टिमहरूमा त भयो भने के भयो भने सम्भावित चाहिँ कुन भयो भने हामीले बेस्ट गर्न सक्छौँ भन्ने कुराको चाहिँ तयारी चाहिँ 4-5 दिन चाहिँ गरेको।
सरसल्लाह गरौँ के गरौँ भन्ने कुरा पनि त भयो होइन। त्यो डिसिजन गर्न चाहिँ मन्त्री बन्दैछस् भन्दाखेरि चाहिँ सोच्दै नसोचिकन हुन्छ म बनाइहाल्छु भन्ने हुँदो रहेछ कि होइन, गर्न सकिन्छ कि सकिँदैन भन्ने त्यो तपाईँले भन्नुभयो नि, त्यो अलिकति अलिक सानो टिममा पनि आफ्ना एकदम नजिकका साथीहरूसँग परिवारसँग पनि सोधेर होइन विचार गरेर गरौँ भने जस्तो हुने कि होइन, मन्त्री बन्न पाएको किन नबन्ने कस्तो हुँदो रहेछ त्यो?
सुरुको बेलामा जुन भएको थियो नि त्यति बेला भएको भए सायद एक खाले त्यो अनिश्चितता जस्तो हुन्थ्यो कि, तर त्यो पछिल्लोचोटि चाहिँ हामीसँग आउँदै गर्दाखेरि चाहिँ त्यति बेलासम्म लगभग लगभग हुन्छ नि हामी अरू जुनसुकै भूमिकाहरूमा पनि हामीले पनि गर्न सक्छौँ न्याय, किनभने त्यो अवस्था त्यस्तो थियो नि त, एक प्रकारको रिक्तता जस्तो भइरहेको बेलामा कुनै क्षेत्रमा योगदान गरिरहेका मान्छेहरूले चाहिँ यसमा चाहिँ तटस्थ भूमिका गर्न सक्छन् भन्ने थियो। म आफूलाई त्यो ढङ्गले सधैँभरि चाहिँ प्रस्तुत भइरहेको पनि हुन्थेँ, मेरो आफ्ना हामीले सिर्जना गरेको प्लेटफर्महरूको कुरा गरिराख्दा। सो त्यो हिसाबले चाहिँ उपयुक्तता हो र गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास त आइसकेको अवस्था थियो कि, त्यो भएर
त्यही कारण धेरै त्यसमा चाहिँ माथापच्ची गरिराख्नुपर्ने कुरा पनि भएन।
गरिराख्नु परेन। तर कुन मन्त्रालय अथवा कस्तो खाले प्रकृतिको भयो भने बढी न्याय गर्न सकिन्छ भन्ने हुँदै गर्दा त्यहाँ भइरहेका विकल्पहरूमध्ये चाहिँ यो ठिक होला भन्ने थियो। यसमा चाहिँ फर्स्ट चोइस नै हामीले पर्यटन संस्कृतिहरूको कुरा पनि राखेको थियौँ, किनभने त्यो ढङ्गको मेरो संलग्नता भएको भएर अनि त्यो क्षेत्रमा विशेष गरेर आफूले जहिले पनि कर्णालीसँग जोडेर लिने भएको भएर त्यो ठाउँमा चाहिँ कर्णाली मेन स्ट्रिमिङ हुन धेरै एरिया बाँकी छ र जसलाई चाहिँ मैले लिङ्क गर्न सक्छु भन्ने चाहिँ लाग्थ्यो। तर त्यो नभएपछिको नेक्स्ट विकल्प चाहिँ यो हुनसक्छ भनेर त माइन्डसेट भएको।
वन तथा वातावरण मन्त्रालयको कुरा भएन।
हजुर,
तपाईँले अघि अलिकति सङ्केत पनि गरिहाल्नुभयो, तपाईँ कर्णालीमा अझ तपाईँ जुम्लाको लाम्रा भन्ने ठाउँमा जन्मिनुभयो र त्यहाँ तपाईँहरूले चाहिँ त्यहाँ सानै स्केलमा पनि लाम्रा संवाद भनेर सुरु गर्नुभएको थियो। त्यहाँका स्थानीय मुद्दाहरूको बारेमा त्यहीँका महिलाहरू, त्यहाँका आम नागरिक बासिन्दाहरूले बोल्ने, आफ्ना कुराहरू उठान गर्ने भनेर सुरु गर्नुभयो।
पछि कर्णाली उत्सव कुडा कर्णालीका भनेर सुरु भयो होइन, तपाईँले फेरि पढ्नुभयो, मैले थाहा पाएसम्म एन्थ्रोपोलोजीमा एमफिल काम गर्नुभयो, फेरि जनप्रशासन हेल्थ सेक्टरतिर पनि तपाईँ रिसर्च, जनस्वास्थ्यतिर कतिपल्ट तपाईँले रिसर्च पनि गर्नुभयो, मन्त्रालय भयो वन तथा वातावरण होइन।
जनस्वास्थ्य।
त्यो एक्सपर्टिज आफ्नो आफ्नो त्यो विज्ञतालाई त्यो केही समय त, किन तपाईँसँग धेरै समय पनि थिएन, धेरै कामहरू गर्ने भन्ने कुरा पनि त्यो बेलामा थिएन, तर पनि भइसकेपछि केही न केही त गरौँ भन्ने त हुन्थ्यो होला। त्यो कसरी त्यसलाई म्यानेज चाहिँ कसरी गर्नुभयो?
सो मलाई लाग्यो यो अब त्यसपछि है यो कुराहरूमा ओके, पहिलो प्रश्न चाहिँ हामीले जुन स्थानीय रूपमा गरेका थियौँ नि, त्यो चाहिँ कर्णाली उत्सव कुडा कर्णालीका र अनि हामीले गरेको लाम्रा संवाद भनेको चाहिँ उस्तै उस्तै समयमा थियो क्या। समय अलिकति भनौँ न वर्षको अलिक फरक पर्थ्यो समय। तर त्यो कुराको चाहिँ पछाडिको कारण के थियो भने मैले एकदम आफूले चाहिँ आफू जन्मिँदै हुर्किँदै गरेर आफूले भोगेको कर्णाली र अनि आफू बाहिरबाट आएर अरू अरू कुराहरूसँग साक्षात्कार हुँदै गर्दा देखेको कर्णाली र आफूले चाहेको कर्णालीको पनि त्यो एउटा अवधारणाहरू आफ्नो बन्ने क्रममै मलाई लागिरहेको हाम्रो समाजमा चाहिँ हाम्रो शिक्षा दीक्षाको कमी भएको र इतिहास लेख्ने अभ्यासहरू कम भएको ठाउँमा त्यो हाम्रो ज्ञानको हस्तान्तरण गर्ने परम्परा चाहिँ श्रुति र स्मृति परम्परामा आधारित हो क्या, होइन, रिटर्न भन्दा पनि सम्झेको कुरा भन्ने होइन।
सुन्दै जाने र मान्छेले सम्झेका कुराहरूको आधारमा।
तर त्यो चाहिँ फेरि हाम्रो शिक्षा प्रणालीको कारणले गर्दा ध्वस्त भइरहेको जस्तो लाग्थ्यो कि। शिक्षा प्रणाली भने तपाईँको त्यो कसरी आउँछ भने जति संसर्ग भयो नि त परिवारका मान्छेहरूको मेलापात होइन, गोठालो जाँदा उता यावत कुराहरूमा उनीहरूले क्रमशः सिक्दै जान्थ्यो। तर स्कुल जाने भएपछि अब त्यही बेलामा चाहिँ गाईबस्तु चराउन जानुपर्ने अथवा मेलापात कामकाजहरूदेखि लिएर अरू होइन सामाजिक गतिविधिहरूमा लाग्ने समय नै अब कि सिक्ने उमेरमा सबै स्कुल गइदिन्छ क्या। त्यो भएपछि उनीहरूको चाहिँ त्यो हस्तान्तरण हुने प्रक्रिया चाहिँ एक त यसै कम हुँदै जान्छ। स्कुलहरूमा चाहिँ त्यो विधाहरू छैन जसले चाहिँ हाम्रा कुराहरू चाहिँ सिकाइदियोस्। अनि स्कुल सक्दै सक्दै अनि विद्यार्थीहरू चाहिँ बाहिर पढ्न जागिरको लागि बाहिर जाने भएपछि घरबाट डिट्याच हुने भयो। अनि एकदम ऱ्यापिडली चाहिँ त्यो खस्किरहेको जस्तो अनुभूति भएपछि त्यसलाई यो व्यवस्थित गर्ने, त्यसलाई सङ्कलन गर्ने, व्यवस्थित गर्ने केही अप्रोचहरू गर्नुपर्छ। अहिलेको त्यो डिजिटल एजमा हामीले जसरी अहिले कुरा गरिरहेको छौँ नि, हामीले रेकर्ड गरेर यो चिजलाई चाहिँ आर्काइभ गरेर राख्न सक्छौँ, त्यसले भविष्यको लागि पनि त यो एउटा चाहिँ रेफरेन्स पोइन्ट बन्न सक्छ भने जस्तै हामीले त्यो गाउँमा भएका हरेक विभिन्न कुराहरूमा होइन त्यहाँका जानकार व्यक्तिहरू पुरानो पुस्ताहरूसँग चाहिँ नयाँ पुस्ताको बिचको चाहिँ संवादहरू गरेर अनि त्यसलाई चाहिँ आर्काइभिङ गर्ने गरेर त्यो शैलीमा चाहिँ काम गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ रमाइलो पनि भयो, सुन्ने पनि कुरा भयो, प्लान तरिकाले चाहिँ आफ्ना पुराना कुराहरू चाहिँ सुन्ने भयो नि त। अनि अहिले ती चिजहरू चाहिँ हामीसँग हामीले हरेक एपिसोडको चाहिँ अहिले युट्युबमा अभाइलेबल पनि छ क्या। अनि कतिपय बुढापाकाहरू चाहिँ मरेर बितेर जानुभयो उहाँ त्योभन्दा यतातिर आएर उहाँहरूको चाहिँ लाइभ उनीहरूले बोलिरहेको हाउभाउ भाव भङ्गिमा सहित चाहिँ आफ्ना विचारहरू उनका ज्ञानहरू बताएको कुरा त अहिले रेकर्डमा छ क्या। यदि त्यो नगरे भए कति मिस गर्थ्यौँ होला क्या, ढिलै भए पनि त्यतिको भयो नि त। त्यो एउटा अभ्यासले त्यस्तो त्यस्तो कुरासँग जोडिँदै जाँदा पछि मैले किताब लेख्ने कुराहरू पनि त्यसरी चाहिँ जोडिन पुगेको कति चिजहरू। त्यो एउटा पृष्ठभूमि हुँदै गर्दा र अनि मेरो आफ्नो के भयो व्यावसायिक पृष्ठभूमि, मैले अध्ययन गरेको विषयहरूले मैले एउटा भूमिकामा काम गर्दा विशेष गरेर व्यवस्थापकीय अभ्यासहरू गर्थेँ नि त, डेटा एनालाइसिसहरू गर्ने अभ्यासहरू, अनुगमन मूल्याङ्कनका सिपहरू मैले त कुनै न कुनै त्यो आफ्नो क्षेत्रमा काम गर्दा लामो वर्षसम्म सिकेको कुराले अब यता अहिले फरक विधाको होइन, फरक विधाको मन्त्रालय भए पनि टेक्निकल विषयहरू फरक भयो कि टेक्निकल कुरा फरक भयो, जस्तो फरेस्ट्री भयो होइन, तर म फरेस्ट्रीको काम गर्ने मान्छे त हुँदै होइन नि त। मैले चाहिँ व्यवस्थापकीय सिद्धान्तहरू ल्याउँछु कि ल्याउँदैन, नेतृत्वको सिद्धान्त ल्याउँछु कि ल्याउँदैन भन्ने कुरा बढी महत्त्वपूर्ण हो।
सम्बन्धित योजनाहरूको कुरा भयो।
अनि त्यो कुरा चाहिँ ल्याइयो भने टेक्निकल विषयवस्तुको ज्ञान भएका चाहिँ एकदम विज्ञहरू त त्यहीँ छन् नि त। सो उहाँहरू मार्फत चाहिँ मैले त्यो कुराको ज्ञान त लिन सक्ने भएँ। अनि एक्ज्याक्टली भयो पनि त्यही। अनि मलाई अब यो आइसकेपछि चाहिँ मलाई चाहिँ कहिलेकाहीँ हामीलाई हुन्छ नि यो विषय पढेको यही विषयको मन्त्री हुनुपर्छ भने त्यो होइन रहेछ। बरु त्यहाँ बरु धेरै कुरा कम्प्रोमाइज हुन्छ होला क्या, किनभने तपाईँको एउटा विषयवस्तुप्रतिको अति आसक्तिले आउट अफ बक्स नजाने के होइन, किनभने कति चिज त तपाईँको चाहिँ नयाँ कुराहरू ल्याउनलाई चाहिँ तपाईँले अलिकति फरक ढङ्गले सोच्नुपर्ने हुन्छ। अनि त्यो क्रस लर्निङ होइन, अरू विषयबाट चाहिँ ल्याएर त्यहाँको सिपलाई ट्रान्सफर गरेर यस्तोमा काम गर्दाखेरि तपाईँको त्यहाँभित्र भएको सिस्टमलाई पनि बियोन्ड the box think गर्नलाई चाहिँ झकझकाउँदो रहेछ क्या। किनभने मेरा प्रश्नहरू चाहिँ त्यहाँ भइरहेका मान्छेहरूको लागि चाहिँ कहिलेकाहीँ उनीहरूको त्यो यथास्थितिभन्दा फरक ढङ्गले सोच्न बाध्य गराइदिन्थ्यो क्या। सो त्यो हिसाबले चाहिँ मलाई अहिले आएर के फिल भएको छ भने जुन विषय पढेको छ त्यही विषयको नेतृत्वमा जानु पर्दैन क्या। टेक्निकल डेलिभरी गर्नलाई उहाँहरूले गर्नु पर्यो, त्यहाँभित्रको टेक्निकलिटिज हुन्छ होइन, कुनै ल स्ट्यान्डर्ड्सहरू बनाउनु पर्यो होइन, कुनै एसओपिजहरू क्रिएट गर्नु पर्यो, अरू टेक्निकल डकुमेन्टेसन, डिसिजन्स, रिसर्चहरू गर्नु पऱ्यो, एकदमै त्यो विषय व्यक्तित्व चाहिएको। तर त्यो व्यवस्थापकीय अथवा नेतृत्वदायी कुरा गर्ने, समन्वयकारी भूमिका गर्नको लागि त तपाईँ जुनसुकै क्षेत्रमा पनि काम गरिरहनु भएको, तर त्यो स्किल्स ओन गरेर आएको छ भने चलाउन सक्छ भन्ने बुझाइ भएको हो। अनि त्यसले गर्दा हाम्रो अनुभव पनि राम्रो भयो।
अब अलिकति कुरा गरौँ, जस्तो हामीले हेऱ्यो भने चाहिँ नर्मल्ली सरकार अलिकति क्रिटिकल्ली हेर्ने, सरकारबारे प्रश्न गरौँ भन्ने, सरकारसँग जवाफ खोजौँ भन्ने मान्छेहरूका लागि चाहिँ सरकारले यो के काम गरे होला, यस्तो तरिकाले के गरेको होला भने जस्तो एकदमै धेरै गुनासोहरू हुन्छ होइन। भित्रबाट हेर्दाखेरि चाहिँ, बाहिरबाट हेर्दाखेरि त सर्फेसियल हेरिने भयो त्यो होइन, यो के मन्त्रीले पनि यति पनि थाहा छैन, सचिवले पनि यो के गरे, डिजीले के गरे अथवा अरू संरचनाहरूले के गरे होला भनेर एकदम हामी सजिलो गरी भनिदिन्छौँ। त्यो भित्रबाट हेऱ्यो भनेदेखि चाहिँ कस्तो रहेछ सरकार, नेपालको सरकार वास्तवै यो एकदमै ढिला सुस्ती भएको, काम गर्न अरहरो संरचनाहरू भनेको जस्तै हो कि फेरि हामीले यसो पनि मन्त्रीलाई, सचिवलाई, अरू मान्छेलाई सोध्यो भनेदेखि त फेरि धेरै कामहरू गरिरहेको, काममा एकदम व्यस्त भएको, भ्याइ नभ्याइ गरेको कामहरूको फेरिस्त पनि फेरि आउँछ। खासमा तपाईँले पाउनुभयो के मन्त्रीको रूपमा हेर्दै गर्दाखेरि हाम्रो सरकार कस्तो रहेछ, हामी कस्तो अवस्थामा रहेछौँ शासकीय हिसाबले हेर्दाखेरि?
अब त्यो एकदम एकदम इन्ट्रेस्टिङ क्वेसन पनि हो त्यो। त्यसमा चाहिँ अघि तपाईँले भन्नुभयो नि सरकारी ढिलासुस्ती अथवा सरकारप्रति जनताले हेर्ने दृष्टिकोण र अनि आफू त्यहाँ भइसकेपछि चाहिँ त्यो जिम्मेवारीबाट फेरि चाहिँ ती कामहरू जुन पहिला आफैले पनि शङ्का अथवा भनौँ प्रश्नवाचक तरिकाले हेरिन्थ्यो, त्यसलाई चाहिँ अब कसरी दिने भन्ना, डेलिभरी गर्ने भन्ने कुरा त्यो दुईवटा हुन्छ कि एउटा चाहिँ त्यो आउटसाइडर पर्सपेक्टिभ भनौँ न, इटिक पर्सपेक्टिभ भनेर भन्छ है एन्थ्रोपोलोजीको भाषामा, अनि इनसाइडर भनेको इमिक पर्सपेक्टिभ होइन, भित्र त्यहाँ भोगेर गर्ने पर्सपेक्टिभ। त्यो सरकारी संरचना चाहिँ कसरी बनेर आएको छ विगतमा लामो समय एउटा एउटा ढर्रा, एउटा होइन, एउटा फर्मेटमा चलिरहेको, एउटा ढाँचामा चलिरहेको हुन्छ नि, त्यो ब्रेक नभएसम्म चाहिँ हामीले सोचेका कति प्रश्नहरू, ढिला सुस्तीको प्रश्नहरू एकदमै जायज छन्।
एउटा ढाँचामा।
किनभने आफूलाई पनि कहिलेकाहीँ अत्यास लाग्थ्यो कि ओ यार यो चिज त यति छिटो हुनुपर्ने, तर बढिरहेको छैन, भइरहेको छैन होइन। यसो बुझ्दै गर्दा सरकार भनेको फाइल मात्रै रहेछ क्या होइन, गभर्मेन्ट भनेको it's government files है। यदि फाइललाई चाहिँ छुट्टै यता राखिदियो भने त्यहाँभित्र केही पनि छैन होइन। अब त्यो भएपछि गभर्मेन्ट फाइलहरू कसरी चाहिँ चल्छन्, कसरी मुभ हुन्छन्, कसरी बन्छन्, कसरी चाहिँ त्यो प्रोग्रेसन हुन्छ भन्ने कुरालाई चाहिँ जोड्नुभयो भने हरेक युनिटमा, हरेक ठाउँमा अब त्यहाँनिर ढिला सुस्तीको एन्सर आउँछ क्या होइन। त छरितोपनाको पनि एन्सर त्यहीँ आउँछ, अप्ठ्यारोको पनि एन्सर आउँछ, जेसुकै आउँछ। किनभने हरेक चिजको निर्णय टिप्पणीबाट गर्नुपर्छ होइन। तर सरकारभन्दा बाहिर चाहिँ त्यस्तो धेरै हुँदैन क्या। तपाईँ सेमी अटोनोमस बडीमा, अटोनोमस इन्टिटीहरूमा, प्राइभेट सेक्टरहरूमा पनि केही न केही चाहिँ नोट्सहरूबाट नै डिसिजन चाहिँ हुन्छन्, तर त्यसको लेयर कम हुन्छ क्या होइन। तपाईँको त्यो एउटा दुईवटा तिनवटासम्म चाहिँ स्टेपबाट चाहिँ डिसिजन हुने हुन्छ होला प्राइभेट होइन।
कोठाहरू कम हुन्छन् भनौँ न, घुम्ने कोठा, फाइल घुम्ने कोठाहरू होइन।
हो, तर त्यो सरकारी फाइलहरू चाहिँ दुई तिनवटा स्टेपमा हुँदैन रहेछन् क्या। अब त्यो हरेक नेक्स्ट डिपार्टमेन्टमा, नेक्स्ट युनिटमा गयो भने त्यसले फेरि एउटा अर्को कोर्स सुरु गर्छ होइन। अनि त्यही हो क्या टाइम लगाउने चिज। अब त्यो भित्र अब प्ले गर्ने ठाउँहरू जति पनि हुनुभयो क्या। अनि त्यहाँनिर तपाईँले चाहिँ त्यो रायहरू राख्ने कुराहरू अब त्यो गयो भने त्यो राख्दै गर्दा तपाईँले एउटा प्रसङ्गहरू सेट गर्छ नि, सेट किन यो डिसिजनमा पुग्नु पर्यो त भन्ने कुरा। अब त्यहाँनिर चाहिँ हरेक मान्छेहरूको चाहिँ क्षमता, सिप होइन, डिसिजन गर्ने तौर तरिका सबै कुरा रिफ्लेक्ट हुन्छ क्या त्यही फाइलहरूमा। अनि त्यहाँ लेखिने कुराहरूमा त्यसले त्यो कानुनका चाहिँ होइन एक अर्काको त्यो अन्तर सम्बन्धहरू चाहिँ गर्नु पर्यो होइन। अनि यो कुराहरूमा चाहिँ को कति छरितो छ भन्ने कुराले फरक पार्ने होइन।
अब यस्तै सन्दर्भमा कुरा आउँछ नि त, मन्त्रीहरूलाई चाहिँ भनौँ न सचिवहरूले अथवा स्थायी सरकार जसलाई हामी भन्छौँ, स्थायी सरकारले घुमाइदिन्छ, थाहै रणभुल्लामा पारिदिन्छ, मन्त्री त हेरे हेरे हुन्छ भनेर अलिकति त्यो एक खालका मान्छेहरूले क्रिटिसाइज, कर्मचारी तन्त्रलाई, ब्युरोक्रेसीलाई क्रिटिसाइज गर्ने र मन्त्रीहरूलाई चाहिँ अलिकति सपोर्ट गर्ने खालको जस्तो देखिन्छ।
हो
अब तपाईँकै क्याबिनेटको एकजना मन्त्रीले पनि अस्ति भन्नु एकदम खुलेरै भन्नुभयो होइन, एकदमै यसरी घुमाउने रहेछन् कि तपाईँ त त्यहाँ त हेरेको हेरे नै हुनुहुन्छ, कामै गर्न सकेन मैले त अन्तिम उहाँले त तपाईँ अब तपाईँहरूको सुखका दिन सुरु भए, भोज मनाउनु, खानुस् भन्ने हिसाबले, खुसी बनाउनुहोस् भन्ने तरिकाले छोडेर हिँडेँ भनेर फर्मली नै भन्नुभएको थियो। त्यो चाहिँ तपाईँले कस्तो पाउनुभयो? अब तपाईँको मात्रै मन्त्रालयको मात्रै कुरा पनि होइन, अरूसँग पनि तपाईँको कुरा भयो होला। त्यो दुई खालको सरकार, एउटा स्थायी सरकार र एउटा चाहिँ मन्त्रीको रूपमा जाने सरकारको त्यो बिचमा चाहिँ कुराकानी नमिलिरहेको अथवा एकले अर्कोलाई खेलाइदिने, घुमाइदिने, अघि तपाईँले भन्नु नि अन्तरकुन्तरहरू, घुमाउरा बाटाहरू, त्यो रायमा राखिने पनि शब्दहरू, टिप्पणीहरूका भाषाहरूले पनि त त्यहाँनिर त चलखेल गर्न सकिने अवस्था भयो। त्यो चाहिँ हाम्रो ओभरअल सरकारको कस्तो अवस्था रहेछ?
अब त्यसमा चाहिँ मलाई लाग्छ हरेकका आफ्ना आफ्ना फरक फरक अनुभव हुनुहुन्छन् होइन, त्यो भएर एउटैको अनुभव अथवा एउटा चिजले चाहिँ सबैलाई व्याख्या गर्न मिल्दैन। हरेकको चाहिँ रिलेटिभ हो कि सापेक्षित रूपमा चाहिँ त्यसलाई हेर्ने हो। अब मलाई मेरो सापेक्षमा चाहिँ मैले भन्न सक्छु कि होइन, मेरो सापेक्षतामा भन्दाखेरि चाहिँ मैले दुईटा मन्त्रालयमा हेरिराख्दा र त्यो थ्रु आउट the process मलाई चाहिँ त्यस्तो जटिलता महसुस गर्नु परेन भन्ने मैले ठान्छु कि, किनभने मैले गर्न चाहेको भनौँ न, मैले सोचेको निर्णय अथवा त्यो डिसिजन्सहरू आउँदाखेरि चाहिँ कन्ट्रोभर्सी हुने अथवा भनौँ न म फरकपना हुने अथवा नमिल्ने कुरा चाहिँ भोग्नु परेन। त्यसमा कस्तो हुन्छ भने अब व्यक्तिगत सम्बन्धहरू कसरी बने भन्ने कुराले हुनुहुन्छ क्या, भनेको एउटा ट्रस्टको रिलेसन पनि हो क्या त्यो। कुनै पनि डिसिजन्सहरूमा चाहिँ एक लेभल अफ ट्रस्टको रिलेसन भएन भने डिसिजन गर्न सकिँदैन, किनभने त्यहाँ कानुनका नौसिङ भने जस्तो तपाईँको जुनसुकै तरिकाले नि इन्टरप्रिटेसन गर्न मिल्ने रहेछ क्या होइन, एउटै मात्र स्ट्रेट फरवर्ड छैन क्या त्यहाँ। अनि त्यो कुरालाई चाहिँ तपाईँको बुझाउनु पर्यो भने चाहिँ तपाईँले कहाँ टेकेर कसरी निर्णय गरिरहेछ भन्ने कुरा त्यो टिमको ट्रस्टको ले हो क्या। त्यो ट्रस्ट कसरी बन्छ त भन्दा तपाईँको पुराना नजिरहरू होलान्, पहिला यस्तै प्रकृतिका कुराहरूले चाहिँ कुनै कन्सिक्वेन्सेस भएको थियो कि थिएन भन्ने कुरा होला। त्यो सुझबुझ गर्ने कुरा चाहिँ अब छलफल आपसी कुराकानीहरूमा हुन्छ। त्यो छलफल चाहिँ मन्त्री र सचिवको बिचमा त निरन्तर भइराख्ने चिज हो नि त, अथवा त्यो अरू त्यसको कुन विभाग कुन फाँटको कुरा हो, त्यो फाँटका मान्छेहरूसँग, किनभने त्यो सचिव मात्रै होइन, सचिवसँग फेरि तल सहसचिव हुन्छ, उपसचिव हुन्छ, तल टिप्पणी उठाउने अझ तलबाट आइरहेको हुन्छ होइन। त्यो विभिन्न लेयरको मान्छेहरूको बिचको सम्बन्धले पनि यी कुराहरू चाहिँ छिटो निकासमा पुग्ने, छिटो निर्णयमा पुग्ने कि नपुग्ने कुरा हुन्छ। अनि त्यो बाहेक अब अरू कसका कुरा हो त, किनभने सेवाग्राहीहरू हुन्छ नि त, सेवाग्राही विभिन्न प्रकृतिका हुन्छन्, मन्त्रालयको आफ्नो चाहिँ स्कोप हेरी हेरी होइन। जस्तो मैले हेरेको चाहिँ एउटा संरक्षणतिरको काम हेर्थेँ, एउटा विकासतिरको काम होइन,
तपाईँको एउटा इन्ट्रेस्टिङ पनि भयो त्यो होइन, जस्तो भौतिक पूर्वाधार मन्त्रालय भनेको फिजिकल डेभलपमेन्टमा बढ्ता फोकस भयो, वन तथा वातावरण भनेको संरक्षणको भयो।
विकासको हो,
अब यहाँ त एउटा निकाय, एउटै मन्त्रालयको एउटा निकाय र अर्को निकायको बिचको कोअर्डिनेसन गर्न पनि टाइम लाग्छ भन्ने छ, मन्त्रालय मन्त्रालय बिचको चाहिँ समन्वय हुँदैन भन्ने कुरा छ।
कन्जर्भेसनको कुरा हो, हो,
त दुईटा पारस्परिक भनौँ न फरक फरक अप्रोचका मन्त्रालयहरू भए, यो अनुभव चाहिँ कस्तो भयो?
हो। अनि मान्छेले चाहिँ के भने हाम्रो पुरानो नेरेटिभ के भने यी दुईटा चाहिँ एक आपसका परस्पर विरोधी हुन् भने जस्तो होइन, विकास विरोधी, संरक्षण विरोधी होइन।
एउटाले अर्कोलाई छेक्ने, अर्कोले अर्कोलाई छेक्ने,
तर मैले चाहिँ सुरुदेखि बुझेको र मैले ट्राई गरेको र अन्तिमसम्म पनि एक प्रकारले त्यो स्थापित गर्न सक्यो, यी दुईटा चाहिँ एकअर्काका परस्पर विरोधी होइनन् कि, यिनीहरू कम्प्लिमेन्ट्री हुन्। एकअर्काका परस्पर चाहिँ के भन्छ, एकले अर्कालाई चाहिँ सहज गर्ने भनौँ न आवश्यकता अनुसार। किनभने तपाईँले चाहिँ संरक्षण ध्वस्त बनाएर चाहिँ विकास गरेर पनि ह्युम्यानिटीको लागि फाइदा छैन, आम होइन मान्छेको यो के भन्छ मानवीय कल्याणको लागि पारिस्थितिक प्रणालीहरू हुन्छ नि, इकोसिस्टमको लागि घातक छ।
कल्याणको लागि हिसाबले भनौँ न होइन,
तर संरक्षण मात्रै गरेर पनि मान्छेका आवश्यकताहरू, मानवीय आवश्यकताहरू होइन, आधारभूत आवश्यकता पुरा हुँदैनन्।
पुरा हुँदैन।
भनेपछि यो दुईटा एकअर्काको कम्प्लिमेन्ट्री भयो भने मात्रै हुन्छ क्या, विरोधीको भावमा व्याख्या गर्ने कि कम्प्लिमेन्ट्रीको। मैले गरेको कम्प्लिमेन्ट्रीको रूपमा त्यो गर्दाखेरि चाहिँ मैले पटक पटक चाहिँ यो दुईटा बिचको मन्त्रालयको सबै लेयरका मान्छेहरूलाई सँगै राखेर अलिकति संवाद गराएँ। संवाद हाम्रो पृष्ठभूमि भएर ल्याएर होइन, दुवै पक्षलाई म आफै मोडरेट पनि गरिदिन्थेँ र मन्त्री बसेर लास्टमा चाहिँ होइन निर्देशन दिने हुँदैन, म आफै यो कार्यक्रम सञ्चालन गर्छु भनेर आफैले त्यो मैले बुझेका प्रश्नहरूको अनुसार होइन उहाँहरूका कुराहरू राख्दै राख्दै आउँदाखेरि एक प्रकारको बुझाइमा होइन सहजकरण भएको थियो। अब अघि तपाईँको त्यो ब्याक टु पहिलाको प्रश्न कुरा गर्दा तपाईँले बनाएका ती सम्बन्धहरूले भनौँ न एकअर्काको त्यो म्युचुअल रेस्पेक्ट र अनि त्यसपछि डिसिजनमा को एउटा ट्रस्ट होइन, विश्वास दिने वातावरण बन्यो भने चाहिँ कामहरू छरितो हुन्छ। त्यसको लागि चाहिँ अलिकति पोजिटिभ डिल गर्नुपर्छ भन्ने लाग्छ कि तपाईँको दबाब प्रभाव हप्काएर अथवा यसले गर्दैन भनेर भाष्य सिर्जना गरेर कोही पनि मान्छे हाम्रो ब्युरोक्रेसीमा भएको हो, उनीहरूको एउटा पृष्ठभूमि भएर आएको हुन्छ नि त, उनीहरूको एउटा पारिवारिक पृष्ठभूमि हुन्छ, उनीहरूको अध्ययनको पृष्ठभूमि छ, उनीहरूको अनुभवको पृष्ठभूमि छ होइन, त्यो सबै कुरा गरेर आएको अनि उनीहरू चाहिँ एकदम होल सोल चाहिँ त्यो बदमास हुन् भन्ने ट्याग त्यो नेरेटिभबाट गर्नु त एकदमै घातक हो नि।
सर्टेन एक्जामहरू पास गरेर गएका छन्।
कसैले पनि चाहँदैन क्या, कसैले पनि आफूलाई त्यो ढङ्गले गर्न चाहँदैन, अनि तिनीहरू त्यो हुँदै होइन पनि, हुँदै होइन पनि। अब तपाईँले अर्को साइड उनीहरू त्यस्तोको बावजुद पनि किन डिसिजन भइरहेछैन, किन डिले भइरहेछ, किन अल्मलिरहेछ भने अब त्यसपछिको बाँकी बाहिर बनेको चाहिँ परिवेशहरू हो क्या। त्यो परिवेश कसरी भने त्यही तपाईँले गरेका कुनै डिसिजनहरू चाहिँ कुनै पनि बेलामा च्यालेन्ज भइरहेछ, ओभरसाइट एजेन्सीहरूले क्वेसन गरिरहेछ, अरू मान्छेहरूले चाहिँ दुःख पाइरहेछ होइन, अनि त्यो डर एउटा भएको वातावरण चाहिँ सिर्जना गरिदिन्छ क्या त्यसले। अनि त्यसपछि मान्छे सकेसम्म चाहिँ त्यस्तो डिसिजनहरू छिटो नगरेर अलिअलि लम्ब्याउने होइन, त्यो चरणमा पुग्छ क्या। अब त्यो कुरा चाहिँ कहाँ हुन्छ भने तपाईँको ठेक्कापट्टाहरू चाहिँ राम्रोसँग नभएका होलान् अथवा यहाँतिर कुनै विकास निर्माणका अप्रुभलहरू नपाइरहेका होलान्, यस्तै यस्तै कुराले चाहिँ पिरियड ल्याउँछ।
त भौतिकको कुरा गर्दाखेरि त धेरै चिजहरू ठेक्का ओगटिएकादेखि लिएर इभन पेमेन्टसम्मको कुरासम्म छ नि, काम सकेर पेमेन्ट पाइएन भन्ने चाहिँ निर्माण व्यवसायहरूका कुराहरू छन् होइन। ठेक्का लागेन टाइममा भन्ने छ, ठेक्का लागेर ओगटियो भन्ने छ, कहिले चाहिँ अब तपाईँभन्दा अघिल्लो मन्त्रीले त कतिवटा ठेक्का चाहिँ तोडिदिनु भएको भनेर एकदम वाहवाही पनि कमाउनु भएको थियो होइन। त यो एउटा इकोसिस्टम जुन एउटा बनिसकेको हुन्छ नि हरेक मन्त्रालयभित्र, त्यो भित्र मन्त्री गएर बुझ्दै जाँदाखेरि तपाईँले भनेको सुरुदेखि नै विश्वासमा लिएर काम गर्ने कि सुरुदेखि नै शङ्का मात्रै गर्ने कि भन्ने पाटो एउटा स्ट्राटेजीको काम पनि भयो। त प्राप्त गरिरहनु भएको उनीहरू राज्यको प्रति तपाईँको जुन धारणा हुन्थ्यो त्यहाँभित्र जाँदाखेरि हामी अब जस्तो भनौँ न अहिले हामीले कुरा गर्दै गर्दा नयाँ सरकार बनेको छ होइन, सर्भिस डेलिभरी एकदम ठुलो उसको प्रायोरिटीमा छ, आम मान्छेले तत्कालैदेखि त्यो यो परिवर्तन हुन्छ भनेर खोजिरहेको छौँ हामीले होइन सेवा। अब त्यसमा के के चिजहरू चाहिँ भत्काउनु पर्ने, नयाँ बनाउनु पर्ने अथवा नयाँ तरिकाले थाल्नु पर्ने चाहिँ त्यो चाहिँ तपाईँले के पाउनुभयो?
धेरै कुराहरू छन् खास यो जुन सुशासन कायम गर्नको लागि र सेवा प्रवाहलाई अलिकति छरितो बनाउनको लागि, किनभने त्यो अहिलेको आवश्यकता हो कि त्यसको लागि एउटा स्ट्रक्चरमै ठुलै चेन्जहरू ल्याउनु पर्ने भयो नि त, ब्युरोक्रेटिक स्ट्रक्चरमै भयो। त्यो भनेको कतिपय चाहिँ हामीलाई पटक पटक थन्काउँदै गर्दा कुनै कुनै चिजको चाहिँ खासै प्रभावकारी काम गर्न आवश्यकतै नभएको चिजहरू त्यहाँ भइरहेछ। अर्को चाहिँ त्यो भित्रको संयन्त्रहरूमा यस्तो भएछ, यो कर्मचारी सङ्गठनहरू होइन त्यो भित्रको छ नि, त्यसले के गर्यो भने हरेक कर्मचारीहरूलाई सरुवाको डर होइन, उसले कस्तो भने कोही कोही मान्छे चाहिँ खासमा तिनीहरू प्रोडक्टिभ हुँदैनन् काममा, तर उनीहरूले सम्बन्ध यस्तो बनाएका हुन्छन् कि जहिले पनि उनीहरू चाहिँ एकदम लाभको ठाउँमा अथवा सहज ठाउँमा बसिरहेका हुन्छन्।
तिमीलाई छुन सकिँदैन
तर वेरेज जो एकदमै काम गर्ने इमान्दारपूर्वक काम गर्छन् नि ती मान्छेहरू जहिले पेलिरहेको हुन्छ, त्यो भाषा एकदमै हाबी हुँदो रहेछ कि। किनभने हामी गइराख्दाखेरि चाहिँ त्यो मान्छेहरूसँग भेट्दा कुरा गर्दा आउने उनीहरूको भाव, उनीहरूको आफ्नो गुनासाहरू सुन्दाखेरि चाहिँ उनीहरू त्यस्तो एउटा मारमा पर्दो रहेछन्। अबको सरकारले अब अस्ति हामीले पनि पटक पटक त्यही रिपिट गरेको, यस्तो संयन्त्रहरू चाहिँ निस्तेज भइसकेका छ नि त, अहिले निस्तेज भएको छ, अब फेरि उदाउँदैन र अब त्यो बनाउनै नपाइनेतिर निर्णय गर्न लागिरहेछ नि। त्यो भयो भने एउटा ठुलो राहत हुन्छ कि ब्युरोक्रेसी। त्यसपछि उनीहरू चाहिँ अलिकति खुलेर काम गर्ने, कुनै त्यो भयरहित तरिकाले काम गर्ने।
भन्नाले दलको आबद्धतामा, दलको निकटताको आधारमा त्यो भित्रको एउटा उनीहरूले डेभलप गरेको एउटा उप प्रणाली भनौँ न होइन, मुख्य प्रणालीले च्यालेन्ज गर्ने गरेको अर्को प्रणाली।
हो, त्यो चाहिँ एब्सोल्युटली हो। किनभने त्यसले हामी जस्तो न्युट्रल उसबाट गएको मान्छेलाई पनि पटक पटक आउँदा यो फलानुको मान्छे, यो फलानुको मान्छे भन्ने भाष्य गर्थ्यो होइन। हामीलाई त्योसँग मतलब होइन विगतमा को के थियो, हामीलाई प्योरली उसको पर्फर्मेन्समा बेस भएर कुरा गर्नु पायो भने हुन्छ भन्ने भएर हामी पर्फर्मेन्स भयो, त्यसले गर्ने कुराहरू पर्फर्मेन्स डिटरमाइन गर्ने भने त उसको फाइलहरू कसरी मुभ भइरहेछ, कति लजिकल्ली फाइलहरूलाई होइन एउटा बलियोसँग चाहिँ उसले लेखेको छ भन्ने कुरा। सो यी कुराहरू भयो। एउटा चाहिँ अब हाम्रो काम गर्ने शैली नै पुरानो यसरी बसेको छ कि सबै फिजिकल फाइलमा हामी काम गरिरहेछौँ नि त होइन। डिजिटल एज यस्तो आइरहेको बेलामा अनि डड्डाहरू त तपाईँको यति ठुलो ठुलो हुन्छ, अझ चाहिँ वन वातावरण मन्त्रालयको हेर्नुभयो भने त त्यो त्यहाँ हुन्छ EIA लिएर जग्गा भोग अधिकार त्यो लिने होइन, यति ठुल्ठुलो फाइलहरू हुन्छ कि अब त्यसको त्यो वर्षौँ लागेको हुन्छ कि यतिका वर्षदेखिको।
च्यापेरै लिएर हिँड्नुपर्ने होइन।
यो सिस्टम डिजिटल भयो भने पनि छरितो हुन जान्छ कि। अनि यो कुरा किन नभइरहेको, किन प्रयास नगरिरहेको जस्तो लाग्ने कि हामीलाई, किनभने हामी एक प्रकारले त्यो डिजिटल सिस्टममा काम गरेर आएको बानी परेको मान्छे, अनि यो कुरा चाहिँ त्यो फाइलै फाइलै मात्रै आउने कुराहरू, त्यो पनि अब बिचमा हामीले अलिकति त्यसलाई चाहिँ गर्न सुरु गरेर अलिक त्यहाँ फेरि भइरहेको सिस्टम पनि नचलाउने, कम्प्लायन्स नहुने समस्याहरू थियो होइन। सो यी कुराहरू भयो भने त्यो अलिकति छरितो होला। अब अर्को चाहिँ अन्नेसेसरी इन्स्टिट्युसन संयन्त्रहरू क्रिएट भएका छन् नि त, कति चिजहरू चाहिँ तिनीहरू खासै कामै छैन अथवा तिनीहरूको फुल फ्लेज उनीहरू काम गर्न पाएका छैनन्, तर त्यस्ता युनिटहरू, त्यस्ता नियुक्तिहरू, त्यस्ता ठाउँहरू बनाएका छन् कि, अनि त्यो चिजहरू पनि जान्छ। र मोर इम्पोर्टेन्टली मलाई अहिले लागेको चाहिँ जुन यो ब्युरोक्रेसीलाई चाहिँ पोलिटिकल सिस्टमले जसरी उनीहरूको लागि चाहिँ नयाँ नयाँ अरू स्पेसहरू बनाएको नि, त्यसको एउटा चाहिँ पृष्ठभूमि थियो होला जस्तो लाग्छ कि। 46-47को आन्दोलनमा चाहिँ आन्दोलनमै ब्युरोक्रेसीले सपोर्ट गरे नि त, एउटा फेजमा आएर उनीहरू पनि गएर होइन त्यो त्यति बेलाको सत्ता परिवर्तनको लागि उनीहरूको भूमिका ठुलो रह्यो नि त। त्यसलाई अप्रिसिएट गर्न, त्यसलाई अक्नोलेज गर्न त्यति बेलाको सरकार अथवा होइन उसले चाहिँ उनीहरूको लागि नयाँ अधिकारहरू स्थापित गरिदियो, केही सङ्गठन हुने अधिकारदेखि लिएर सबै दियो। त्यसको एउटा मान्यताबाट दिएको थियो, तर उनीहरूको दुरुपयोग भयो क्या त्यो। त्यसले त्यहाँभित्र एउटा आफ्नो नेक्सस, आफ्नो टिम, आफ्नो ग्रुप बनाउन थाल्यो।
अभ्यास चाहिँ गलत भयो।
अनि त्यो कुरा चाहिँ 62-63को आन्दोलनमा पनि फेरि एउटा आन्दोलनको एउटा चरणमा चाहिँ ब्युरोक्रेसीले ठुलो हेल्प गर्यो।
त्यो भएपछि उनीहरूका कुरा मागलाई पनि सम्बोधन गर्यो, त्यति बेला सरकारले पनि तिनीहरूबाट मुक्त हुन सकेनन् कि। त्यसले जुन बनाएको संयन्त्रले अहिले पछिल्लो समयसम्म आइरहेको थियो, तर यो अहिले भइरहेको जेनजी आन्दोलन उनीहरूको भूमिका केही पनि थिएन क्या। भनेपछि उनीहरूसँग अब आउने सरकार अथवा हामीहरू सुद्धको पनि खासै त्यस्तो अट्याचमेन्ट हुन सकेन नि त, भएन होइन।
अट्याचमेन्ट हुनुपर्ने केही पनि देखिएन,
अनि त्यो कुराले नै बरु यसलाई चाहिँ पहिलाको त्यो वितृष्णाहरूलाई होइन, आक्रोशहरूलाई चाहिँ यसले पनि थपिरहेछ भन्ने भएपछि अब यो सुधारोन्मुख भयो क्या, यो सुधार हुनुपर्छ भनेर त्यहीँ भित्र पनि मान्छेहरूलाई फिल भइरहेछ। ब्युरोक्रेसी हो हामीले यसले गर्दाखेरि गाह्रो भएको, यो एकदमै सेल्फ रियलाइजेसन छ क्या।
हामीले रियलाइज गरेको छौँ अब भने जस्तो होइन। हो, अब एउटा
अब त्यसमा एउटा अर्को चाहिँ फ्याक्टर के छ भने लामो समयदेखि हामी त पुरानो स्कुलिङबाट आएको छ नि त, हाम्रा ब्युरोक्रेसीमा भएका उपल्ला तह निर्णय तहमा पुग्ने मान्छेहरू तपाईँको 40को दशकको मध्यतिर अथवा 50को दशकको सुरुवाततिर, 50को दशकभरि नै यो सेवामा छिरेका छन् कि। उनीहरूको चाहिँ स्कुलिङ चाहिँ 30देखि 30को दशकदेखि, अनि त्यो बेलामा को पढाइ यो प्रविधिसँगको चाहिँ होइन साक्षात्कार एडाप्टेबिलिटी कम छ। अनि त्यसले गर्दा उनीहरूलाई चाहिँ त्यो अहिले तुरुन्त परिवर्तन हुन पनि गाह्रो छ, ढिलासुस्ती पनि त्यो कारणले पनि भइरहेछ कि त्यो आफ्नै आत्मविश्वासहरू कम छ, त्यसलाई अध्ययनको कुराहरू होस्, अलिकति स्मार्टनेस देखाउने कुराहरूमा चाहिँ गाह्रो छ, कसै कसैले मात्रै पिक गर्न सके अवस्था हो।
हो, अब यो चाहिँ जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ अहिले अब आम मान्छेलाई चाहिँ कस्तो हुन्छ भने एउटा मन्त्री एकदम राम्रो खतरा भयो भने, प्रधानमन्त्री खतरा भयो भने बाँकी सबै चिजहरू चाहिँ अटोमेटिकली बन्छ भन्ने आम मानिसहरूको एउटा बुझाइ, एउटा भाष्य जस्तो देखिन्छ होइन। तपाईँको अनुभव कस्तो रह्यो मन्त्रीको एउटा मन्त्रीको स्मार्टनेस अथवा एउटा मन्त्रीको तौर तरिका अथवा कति अवस्थामा त त्यहाँभित्रका बाँडफाँडका कुराहरू पनि जोडेर आउँछन् नि त होइन। त्यस्तो बेलामा एउटा मन्त्रीले चाहिँ त्यसलाई गरिदिने एउटा व्यवहार होइन, त्यो इकोसिस्टमभित्र छिरेर होइन कि म होइन यो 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 मबाट हुँदैन, गैर कानुनी काम मबाट हुँदैन भनेर लिने एउटा अडानले समग्र त्यो प्रणालीलाई सुधार्न अथवा त्यो सर्भिस डेलिभरीलाई अथवा सरकारप्रतिको त्यो स्वच्छता निर्माणमा कतिको भूमिका खेल्छ कि तपाईँले भने जस्तो उसको मन्त्रीको रोल कति हुन्छ र ब्युरोक्रेसीको अथवा अरू स्टेक होल्डरहरूको मन्त्रालयभित्रको कति हुन्छ, तपाईँलाई कस्तो लाग्यो?
मन्त्रीको रोल एकदमै धेरै हुन्छ जस्तो लाग्छ। मैले सुनेको, हामीले भोग्दै गर्दाखेरि त्यसको मन्त्री आफैले चाहिँ फाइलहरूलाई पढेर प्रश्न गर्न सक्यो भने धेरै चिजहरू चाहिँ त्यहाँ सल्भ हुन्छ हेर्नु होइन।
बनाउँदा बनाउँदै दिमागमा होइन क्वेसन आउन सक्छ भन्ने हुनुभयो।
किनभने तपाईँको त्यो आखिर तपाईँले कुनै निर्णय गर्नुभन्दा अगाडि चाहिँ त्यसको पृष्ठभूमिहरू त त्यहाँ आएको हुन्छ नि, त्यसको सपोर्टिङ डकुमेन्टहरू आएका हुन्छन्, किन त्यो चिजसँग चाहिँ अलिकति बुझ्दै गयो भने धेरै कन्टेक्स्टहरू बुझ्न मिल्छ क्या, why this होइन, किन यो गर्नु पऱ्यो भन्ने कुरा अलिकति चाहिँ अब त्यो कुराको लागि चाहिँ तपाईँको अलिकति आफैले पढ्न सक्ने, आफैले त्यसमा प्रश्न गर्न सक्ने त्यस्तो खाले सिप भएको मान्छे नै क्याबिनेटमा हुनुपर्छ क्या। त्यो कुरा अब सम्भव छ क्या, कतिपय पहिला पहिला चाहिँ त्यो सम्भव थिएन। त्यसको लागि तपाईँलाई अरूमा निर्भर हुनुपर्थ्यो क्या, अरूको सल्लाहमा भर पर्थ्यो, अनि अरूले कसरी सोचिरहेछ भन्ने कुराले मन्त्री निर्देशित हुने हुन्थ्यो कतिपय केसमा के। तर त्यो नभएर चाहिँ समग्र रूपमा तपाईँ आफैले नै होइन प्रश्न गर्न सक्यो भने तपाईँलाई आफैले आएको प्रश्नको चाहिँ त्यही ब्युरोक्रेसीबाट पनि एन्सर दिनुहुन्छ, सँगसँगै तपाईँले आफ्नो सल्लाह लिने पनि त हुन्छ नि उपायहरू होइन। त्यो गऱ्यो भने राइट डिसिजन गर्न सकिन्छ। अनि त्यो एउटा अभ्यास हो क्या, प्र्याक्टिस। त्यो प्र्याक्टिस चाहिँ तपाईँको सुरु गऱ्यो भने तुरन्त ब्युरोक्रेसी कहिले पनि चाहिँ त्यो मन्त्री अथवा त्यो संस्था के भन्छ यो रेजिमको अगेन्स्टमा हुँदैन क्या तत्कालको लागि होइन, उनीहरू त्योसँग नै लोयल्टी नै देखाउने हो। त्यो चाहिँ एकदमै कसै पहिला के हुन्थ्यो भने एउटा सरकार अर्को सरकार तपाईँको अब एकदम अस्थिर भयो भने एउटा जाँदा बित्तिकै अब अर्को फेरि आफ्नो फेभरको आउँछ भनेर वेट गरेर आउँथ्यो क्या, अटेरी हुन सक्थ्यो कि होइन। त्यो हुँदैन किनभने उनीहरूलाई थाहा छ नि त होइन।
यो जाँदैछ त्यसलाई कतै टेर्ने होइन।
तर तपाईँको त्यो नहुँदा बित्तिकै त उनीहरू चाहिँ एकदम मजाले यसलाई चाहिँ एडप्ट गर्ने होइन, लिन सक्नुहुन्छ। अर्को चाहिँ अब के अरे यो हामी कहाँ चाहिँ त्यो बाहिरी फ्याक्टरहरू हुन्छ क्या, कुरा लगाउने भ्रमित पार्ने तत्त्वहरू पनि हुन्छन् क्या, थोरै मात्रामा होला नि तर तिनीहरूले एकदमै धेरै घिचोल्छ।
हो, यो ठ्याक्कै तपाईँले भनिहाल्नुभयो क्या। अब त्यो मन्त्रालयभित्रको एउटा प्रणाली त एउटा भयो, बाहिरका जस्तो मन्त्रीलाई प्रभावित गर्ने तत्त्वहरू, मन्त्रीका आफन्तहरू, मन्त्रीलाई भेट्ने कुराहरू, मन्त्रीको पोलिटिकल पार्टीका कुराहरू, अथवा अघि भने जस्तो त्यो त्यहाँभित्रको ट्रेड युनियन मात्रै होइन कि अरू छन् नि त फेरि यहाँनिर त होइन, क्षेत्र छ, जात छ, यहाँ त अनेक सङ्गठनहरू संस्थाहरू छन्, त्यसले गर्ने इन्फ्लुएन्स कस्तो हुँदो रहेछ?
त्यो हो, किनभने त्यो त हामीले पनि भोग्थ्यौँ नि त, त्यो त तपाईँको जुनसुकै कारण अझ हामीले मलाई लाग्छ हाम्रो टाइममा चाहिँ धेरै भोग्नु पऱ्यो कि जस्तो लाग्छ, किनभने कतिपयलाई के लाग्यो भने यो एउटा यस्तो टाइम हो, यति बेला कति कामहरू गरिदिन सकिन्छ होइन।
यो अस्थिरता भइरहेको बेला पनि ढाकढुक पारिहालौँ भन्ने
हो, अनि त्यो मोटिभले चाहिँ मान्छेहरू चाहिँ तपाईँको अप्रोच गर्न आउने होइन। अब जस्तो म छ भने मसँग छोडिएको नेटवर्क कुन हुनसक्छ होइन, त्यताबाट कुरा गर्ने। र अब त्यसमा आफूले कसरी बचाउने, आफूले कसरी
त्यस्तो कुनै इन्ट्रेस्टिङ त्यस्तो अनुभवहरू छ कि उल्लेख गर्न मिल्ने खालको, त्यस्तो त्यसरी आएको डाइरेक्टली भन्न नमिले पनि कुनै हुन्छ नि त्यस्तो खालको भयो?
छ, I mean त्यस्तो कति छन्, कतिपय चाहिँ वर्षौँदेखि पेन्डिङ भएका जस्तो कुनै फाइलहरूको डिसिजन गर्नु छ होइन, फाइलको ना अब त्यस्तो त धेरै इक्जाम्पलहरू एउटा फाइलहरू हुन्छ होइन, हेऱ्यो भने 10-15 वर्षदेखि चाहिँ डिसिजन भएको छैन क्या। अघि मैले भनेको त्यो फाइलको चाहिँ यति धेरै कमिटी आफ्टर कमिटी बनाएको छ पुरै, अनि त्यो राय पनि कहिले कहाँ कहिले कहाँ गइरहेछ होइन, तर यो तुरुन्तै निर्णय हुनुपर्छ भनेर होइन, अहिले गर्न मिल्छ भनेर एकदम भावनात्मक रूपमा इमोसनली ब्ल्याकमेल गर्ने तरिकाले हामी एकदम दुःख पाएको छौँ, यो धेरै दुःख भयो, यसलाई गरिदिनु पऱ्यो भनेर आउँछ होइन।
अथवा अर्को कुनै प्रलोभन देखाउने भन्ने खालको जस्तो पनि इन्डाइरेक्टली डाइरेक्टली यो गरिदिनु भयो भने तपाईँले पनि केही हामी
हो। अनि अब यसो हेऱ्यो भने चाहिँ तपाईँको ओके होला नि त होइन, आफूलाई गरिदिनु पायो भने त उद्धारै हुन्छ, राम्रै होला जस्तो लाग्ने कि बडा दुःख पाइरहेछ भने। तर अब त्यो कुराबाट त्यो भावनामा नभएर होइन, त्यसपछि त्यसलाई अलिकति परीक्षण गर्नलाई एक दुईवटा अरू कन्टेक्स्टहरू त्यहाँ बुझ्नु पऱ्यो भने चाहिँ अब सुरुमा हेऱ्यो कि यतिका वर्षसम्म भएको छैन, वाइ अहिले भर्खरै हामी हुने बेलामा कि किन एकदम ताकेता भइरहेछ भन्ने कुरा बुझ्न थाल्यो भने चाहिँ अब शङ्कास्पद हुने भयो क्या। शङ्कास्पद किनभने अनि सबै डराउँछन् कि यो निर्णयले भोलि पर्सि तपाईँलाई अब तपाईँको डिसिजनलाई नै क्वेसन हुनसक्छ, अब अख्तियार दुरुपयोग हुनसक्छ, यस्तो भन्ने चाहिँ डर हुने क्या। त्यो अनसल्भ भएका चिजहरू छन् क्या त्यस्ता।
त्यो आँट गर्नलाई फेरि त्यसले
अथवा कुनै चाहिँ अब निर्णय जस्तो विशिष्ट कुनै ठेक्काहरूको अलिकति होइन ठुलो स्केलको चाहिँ डिसिजन हुनुपर्ने छ भने अब त्यसमा चाहिँ जो भइरहेका छन् त्यो रोस्टरमा आफ्नै प्रक्रियामा गइरहेको हुन्छ होइन, तर अब अर्को कोही नपर्ने पक्ष अर्को आएर चाहिँ अनि त्यसको पनि बिचौलिया टाइपको मान्छेहरू आएर उनीहरू त कतिचोटि त भेट्न बाहिर होइन, लन्चको के अरे डिनरको लागि आह्वान, अर्कोको लागि कफीको लागि आह्वान गरिराख्ने होइन, नभए त्यहीँ आउँदाखेरि नि अरू नभएको बेलामा अलि छुट्टै बसेर चाहिँ त्यसको लागि चाहिँ कुरा गरिदिउँ होइन, अथवा भएन भने चाहिँ उहाँले त होइन यो विषयको चाहिँ अलिकति सेन्सिटिभ छ, पछि विरोध होला यसो होला भनेर कुरा गर्नेदेखि लिएर यस्तो खाले प्रवृत्तिहरू पनि हुन्छ क्या।
हाम्रोमा त देशी विदेशी तत्त्वहरू हुन्छन् भन्ने छ, अझ बाहिरका तत्त्वहरू पनि एकदम सक्रिय भएका हुन्छन्, एकदम ठुलो चर्चा हुने गर्छ।
हो, अब विदेशी तत्त्व चाहिँ भ्रम हो, एकदमै धेरै खासमा चाहिँ भ्रम हो। अब त्यो विशेष हाम्रो आफ्नै हो क्या, आन्तरिक प्रतिस्पर्धाको कारणले त्यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ हामी कहाँ भइरहेको डिसिजनहरू कुनै कुरालाई मलाई अचम्म लाग्थ्यो कि जस्तो पत्रिकामा हामीले त अझ धेरै भोग्नु पाएन होइन, कुनै कुनै न्युज मिडियामा केही चिजहरू आउँछ होइन, तर त्यो धेरै जसो हदमा चाहिँ त्यो आधा उधी इन्फर्मेसनको मात्रै हुन्छ क्या, बाँकी चाहिँ एकदम त्यो मनगढन्ती हुन्छ होइन।
त्यो मैले पनि यसमा राखेको थिएँ कि जस्तो तपाईँकै पनि समाचारहरू आयो नि त होइन, तपाईँ अब क्वार्टरमा बसिरहनु भएको छ, अब मन्त्रीले चाहिँ क्वार्टर यसो गरे क्वार्टर हडपे होइन टाइपको भन्ने खालको फोटो सहितै समाचारहरू आयो होइन।
अथवा होइन सरुवाको लागि सेटिङ भइरहेछ होइन, यो फलानु फलानुलाई यहाँ सरुवा गर्दैछ होइन, यस्ता यस्ता धेरै आउँछ क्या।
हो, त्यो कुरा चाहिँ, त्यो कुराको अनुभव चाहिँ तपाईँलाई कस्तो रह्यो, कति कति यथार्थको नजिक?
त्यो
अब हुन त यो स्पेसिफिक कुनै घटना विशेष पनि होला सबैलाई भन्नु, तर हुन्छ नि त कहिलेकाहीँ त त्यो आङका ताङै फरक पर्ने, कहिलेकाहीँ एकदमै सर्ट इन्फर्मेसनलाई मात्रै गर्ने, तपाईँ त अब मिडियासँग पनि नजिक पनि हुनुभएको त्यस्तो हिसाबले पनि त्यो के रहेछ त? सरकारको मान्छेहरूले भन्छ नि अहिलेको मिडियासँग त जोगिएर हिँड्नुपर्छ भन्ने तरिकाले स्किप गर्ने गरेको देखिन्छ। तपाईँको यो अनुभव 108 दिनको अनुभवमा मिडिया र सरकार कति टाढा नजिक, कति कति भएको कति नभएको होइन, कस्तो कस्तो ओभरअल तपाईँको अब्जर्भेसन कस्तो रह्यो?
मलाई चाहिँ मिडियाले धेरै हेल्प गर्नुभयो वास्तवमा होइन, मलाई धेरै हेल्प गर्नुभएको थियो। जस्तो सुरु सुरुमा चाहिँ के के केसमा आइरहेको थियो क्या होइन, मलाई जोडेर चाहिँ समाचार, तर त्यो आधा उधी मात्रै सत्य हुन्थ्यो कि वास्तवमा, सबै समाचार पनि त्यति थियो। कतिपय त अब त्यो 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 समाचारमा पढिसकेपछि बल्ल थाहा हुन्थ्यो, बडा राम्रो काम पनि हुन्थ्यो, किनभने त्यहाँ चाहिँ एङ्गलहरू यसरी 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 लेखिरहेको हुन्थ्यो, अनि त्यो पढेर ओके के रहेछ भनेर अझ थप जानकारी हुन्थ्यो क्या। तर तिनीहरू चाहिँ आम रूपमा चाहिँ अब त्यो सम्भावित केही डिसिजनहरू हुनु पूर्व नै आउँथ्यो क्या, अनि त्यो भन्दाखेरि चाहिँ कसैले कसैले त्यो चुहाइरहेछ भन्ने लाग्थ्यो होइन। भनेको जस्तो उदाहरणको लागि त्यो चाहिँ सो कलङ्कीदेखि यता महाराजगञ्जसम्मको त्यो रिङ रोड, त्यो लामो समय एउटा डिसिजन नभएर चाहिँ त्यो ठेक्का प्रक्रिया, ठेक्काको काम अगाडि बढिरहेको थिएन क्या, अनि त्यो कुरा चाहिँ अड्किरहेको थियो। त्यसमा चाहिँ ट्याक्स एक्सटेन्सन गर्नुपर्ने थियो क्या, अनि ट्याक्स छुट भनेपछि त अलिकति त्यो हुन्छ नि मान्छेले चाहिँ वाच गरेर हेर्ने भयो नि त, के हुन लागिरह होला टाइपको होइन। तर यसो हेरिराख्दाखेरि चाहिँ अनि मलाई नि सोधिरहेको हुन्थेँ होइन, यो डिसिजन भयो भन्छ, मलाई त्यो मसँग आएकै छैन फाइल, मान्छेले पहिल्यै सोधिरहेको छ कि, अनि कहिलेकाहीँ मसँग नपुगेकै होइन कहीँ समाचारमा आइरहेछ यो डिसिजन भयो भनेर, अनि यसको खास कन्सिक्वेन्स के हो त होइन, किन वाच गरेर होला यसरी भने। अनि त्यसपछि यसको पृष्ठभूमि अलिकति थप डकुमेन्टहरू हामी आफैले पनि अध्ययन गऱ्यौँ होइन, अनि थप अर्थ मन्त्रालयदेखि लिएर अरूलाई बोलाएर त्यो विषयमा कुराकानी गऱ्यौँ। त्यो गर्दाखेरि आखिर डिसिजन गर्दा हुने चिज रहेछ क्या। त्यसो भएपछि अनि जसले चाहिँ त्यो प्रश्नहरू गर्नुहुन्थ्यो, इभन मिडियाको साथीहरू अरू पनि, उहाँहरूलाई नै भने कि ल यसमा भन्नु त यसो खास के हो त होइन, घाटा हुने के हो हामीलाई अथवा हामीले जोखिम हुने के हो भनेर भन्यो भने उहाँहरूसँग त हामीभन्दा धेरै ठाउँमा पृष्ठभूमि थाहा हुन्छ नि त होइन, उहाँहरूले नै हेल्प गर्नुहुन्थ्यो क्या।
त्यो मोर इन्फर्मेसनहरू दिने। बरु हाम्रो सिस्टमभित्र चाहिँ कति इन्स्टिट्युसनल मेमोरी हुन्थेन, कर्मचारी सरुवा भएर गयो भने नयाँ आएकोसँग कति कुरा थाहा हुँदैन, तर त्यो निरन्तर लामो चाहिँ मिडियामा रिपोर्टिङ गर्ने साथीहरूसँग बडा राम्रो इन्फर्मेसन थाहा हुन्छ होइन। अनि they help me त्यो एक दुईवटा अरू केसमा पनि है, इभन उता वन वातावरणमा पनि मेरो एक दुईवटा केस त्यस्तो भएको थियो कि मलाई त्यो पऱ्यो भने म मिडियाकै साथीहरूसँग ल तपाईँहरू के छ त यसमा धारणा भने होइन, उहाँहरू पनि त स्टेक होल्डर हो जस्तो लाग्थ्यो कि सोध्न मिल्यो नि त होइन। त्यो गरिराख्दाखेरि चाहिँ झन् कन्फिडेन्ट हुन्छ, ओके यो डिसिजन ठिकै हुन्छ होला भनेर। सो त्यो चाहिँ हुन्थ्यो। तर खराब पाटो चाहिँ त्यसको के हो भने केही केही त्यो हुन्छ नि, केही केही त्यो अनलाइनमै कतिपयले भन्थ्यो होइन, त्यो 5-6 हजार रुपियाँ चाहिँ दिएर न्युज बनाउने त्यो चाहिँ प्रवृत्ति एकदमै हाबी छ भन्थ्यो क्या। अनि कहिलेकाहीँ हो जस्तो पनि लाग्थ्यो कि त्यो कहिले कुन बेलामा भन्थ्यो, अरू बेलामा हुँदैन, त्यो अरूलाई केही पनि मतलब छैन अरू चिजको, सरुवाहरूको केसमा हो होइन। सम्भावित सरुवाको न्युजहरू चाहिँ पटक पटक चाहिँ त्यो बनाइराख्ने के, त्यो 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 वनमा चाहिँ सामान्य वनको के अरे गेम स्काउट अथवा त्यो रेन्जरहरूकोदेखि लिएर सहसचिवहरूसम्मको सरुवा यो यो हुँदैछ भनेर यत्तिकै त्यो कहानी बनाएर राख्ने। यतातिर के भन्छ भौतिक पूर्वाधारमा पनि त्यो इन्जिनियरहरूको अथवा होइन सुपरभाइजरहरूको, यो चाहिँ एकदम इन्ट्रेस्टिङ बाटो लाग्थ्यो। तर त्यो धेरै कुराहरूमा चाहिँ मन्त्रीको भूमिकै हुँदैन, तर मन्त्रीले गर्छ, किनभने त्यो सरुवामा त यदि सिस्टमले चल्यो भने त लेयरहरू हुन्छ नि त, कतिपय हामीसँग पुग्दै नपर्ने कुराहरू पनि। तर ती कुराहरू चाहिँ प्लान्टेड जस्तो हुँदो रहेछ क्या, भनेको हुनुभन्दा अगाडि नै कोही हुन आफ्नै साथीभाइहरू अथवा कोही आफूले त्यो मान्छे त्यो फलाना ठाउँमा नजाओस् भन्ने भयो भने उसैको बारेमा बढाइचढाइ गरेर लेखिदियो भने गरिदिने हुने होइन।
त्यो मिडिया ट्रायल पनि भनिन्छ नि होइन।
अनि त्यस्तो हुँदा चाहिँ बिचराहरू चाहिँ आत्तिन्थे क्या, किनभने त्यसले चाहिँ उहाँहरूप्रति मेरो दृष्टिकोण के होला होइन यस्तो भन्ने। म त्यस्तो न्युज आयो भने सिधै उहाँहरूसँग अप्रोच गरेर होइन यस्तो यो कारणले चाहिँ हाम्रो धारणामा परिवर्तन हुँदैन, तपाईँको पर्फर्मेन्समा मात्रै हुन्छ, तपाईँले मसँग कसरी प्रेजेन्ट गर्नुभयो होइन, यो इस्युलाई कसरी डिल गर्नुभयो त्यसको आधारमा मात्रै हेर्छौँ। त्यो मिडियामा आएको भरमा हेऱ्यो भने त जहिले पनि गलत डिसिजनमा पुगिन्छ कि भन्ने रिस्क हुने भनेर भन्थे, आश्वस्त दिलाउँथे। त्यो चाहिँ भइरहेको रहेछ अलिकति।
त्यो अब तपाईँले भन्नुभएको जस्तो एउटा सानो स्टेक हो या फेरि कुनै एउटा एबिसी मिडिया अथवा यो आम सबै मिडिया भन्ने खालको एउटा प्रवृत्तिको एउटा उसको मात्रै कुरा भयो होइन।
होइन होइन, थोरै थोरै त्यो लार्जली अनि थाहा हुन्थ्यो अलिकति विश्वसनीय मिडियाको हो होइन, त्यसो कुरालाई चाहिँ बढी ध्यान दिने हो, सबैको त दिँदैनन् यो त्यो जेसुकै आएको भरमा। यो कुरा चाहिँ हामीले मात्रै होइन, इभन प्रधानमन्त्रीले सुद्धा पटक पटक हामीलाई भन्थ्यो, कहिलेकाहीँ अन्ड असन्ड के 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 आइरहेको हुन्थ्यो नि होइन, यी सबै कुराको वास्ता नगर, यसको पछि लाग्यो भने त कामभन्दा बढी तनाव त्यसले दिन्छ होइन, यो सब छोडिदिनु। अब तर एकदमै रिलायबल मिडियाहरूमा आयो भने त सबैले क्वेसन होइन सचेत हुनुपर्छ भन्ने चाहिँ हुन्थ्यो।
हामीले अघि कुराकानीको सुरु सुरुमा तपाईँहरूले जुन काम गर्नुभयो एउटा आशंका संशयको बिचमा बन्दै गरेको सरकारले चुनाव कसरी गर्छ गर्दैन भनेको एकदमै शान्तिपूर्ण तरिकाले जुन तरिकाले त्यो सम्पन्न भयो। तर सरकारको उत्तरार्ध जस्तै हाम्रो कुराकानीको उत्तरार्धतिर आउँदै गर्दा चाहिँ एउटा तपाईँसँग सम्बन्धित भएको मन्त्रालयको विषयमा अलिकति विवाद भयो, एउटा नियुक्तिको कुरा थियो होइन, राष्ट्रिय प्रकृति संरक्षण कोषको। यति राम्रो चिज भएको त्यो दाँतमा ढुङ्गा लागेको भने जस्तो सबै चिजहरू यति राम्रोसँग भइसकेको थियो, सबै चिजहरू ठिकठाक भएको थियो। त्यो एउटा अलिकति अलिकति कतै न कतै ह्युमन बिङ एउटा लोभ जस्तो होइन, एउटा कतै न कतै त्यो मह काट्नेले हात चाट्छ भन्छ नि हाम्रोमा होइन, सबै ठिक भइराखेको बेलामा त्यस्तो भने जस्तो एउटा नियुक्तिको कुरा आयो। अलिकति हुन त त्यहाँ दुईवटा नियुक्तिको कुरा, एउटा बहालवाला गृहमन्त्रीलाई राष्ट्रसभामा पठाउने भन्ने पनि कुरा थियो, त्यसलाई कतिपय मान्छेहरूले उहाँको इलिजिबिलिटीको हिसाबले पनि बरु ठिक हो, मात्रै उहाँ आफै भएको क्याबिनेटले गर्ने कुरा मात्रै अलिकति हो भने, तर राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षको रूपमा नियुक्त गरिएका व्यक्ति चाहिँ इफिसियन्सीको हिसाबले त्यो विज्ञताको हिसाबले पनि होइन भन्ने हिसाबले कुराहरू भयो होइन। भलै उहाँले अहिले पद बहाली गरिसक्नु भएको छ, अब अहिले त त्यो तपाईँले कति भन्न मिल्छ अथवा मिल्दैन, त्यो खास कसरी भएको थियो अथवा त्यो अघि भने जस्तो होइन अब सबै ठिकठाकै छ यतिको कुरा चाहिँ गरौँ न त भन्ने भएको थियो कि, अथवा त्यो विभागीय मन्त्रीको हिसाबले पनि त्यो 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 के थियो अलिकति क्लियर गरिदिनु न।
त्यो राम्रै प्रश्न सोध्नुभयो। त्यसमा कहिलेकाहीँ मसँग प्रश्न पनि त्यो आइरहेको हुन्थ्यो। त्यो त दुईवटा पाटो चाहिँ त्यो दुईवटा नियुक्ति एकैचोटि जस्तो देखिँदाखेरि चाहिँ क्याबिनेटले गर्यो कि भन्ने भ्रम भयो। जस्तो ओमप्रकाश अर्यालज्यूलाई चाहिँ राष्ट्रिय सभामा सिफारिस गर्ने कुरा चाहिँ क्याबिनेटको डिसिजन हो, तर अर्को निर्णय चाहिँ क्याबिनेटको होइन, त्यो चाहिँ एज अ संरक्षक प्रधानमन्त्रीले गर्ने हो। त्यसमा अरू हामी क्याबिनेट मेम्बरहरूसँगको कुनै पनि सम्बन्ध हुँदैन त्यो, र हुँदैन हुँदैन, त्यो क्याबिनेटसँग कुनै पनि लिन दिन होइन, संयोग मात्रै पर्या हो।
ए इभन राय परामर्शको पनि सम्बन्ध हुँदैन। ए
त्यो भएर एउटा मात्रै डिसिजन हो क्याबिनेटले गरेको त्यो बेला। त्यो डिसिजनको लागि छलफल भएर प्रधानमन्त्रीले यो विशेष कारण छ के गर्ने भनेपछि सबैजना त्यो निर्णयमा चाहिँ सहमत भएको हो होइन, त्यो जाने कुरामा।
गृहमन्त्रीको निर्णयमा
तर अर्को निर्णयको के थियो भने म वन तथा वातावरण मन्त्री भएको भएर कतिपयले चाहिँ मसँग पनि जोडेर त्यो कुरालाई गरेको थियो, किनभने विगतमा वन तथा वातावरण मन्त्री नै भइरहेको अवस्था थियो। तर त्यो एक्चुअली त्यो पदेन होइन के, त्यो फिक्स टर्म हो, त्यो संरक्षकले चाहिँ नियुक्त गर्ने हो।
नियुक्त गर्न सक्ने।
र अनि त्यो जुन संस्थाको लागि नियुक्त गर्नुभयो त्यो चाहिँ अटोनोमस स्वायत्त संस्था हो। त्यो भएर वन तथा वातावरणमा त्यस्ता धेरै अरू स्वायत्त संस्थाले पनि सहकार्य गरेर काम गरेर आउन सक्छन्, गर्छन्। त्यो भएर यो चाहिँ नितान्त भिन्न खाले डिसिजन भएको भएर त्यो निर्णयप्रति चाहिँ हामीले भन्नु केही पनि छैन। र हामीलाई के लागेको भने अब आम मान्छेहरूले पनि भनिरहेको हो, त्यो कुरा चाहिँ नगरिँदा सायद प्रधानमन्त्रीले निर्णय गर्ने भन्दा नि अब अरूले कसरी चाहिँ उहाँलाई गर्न बाध्य बनायो भन्ने कुरा पनि मध्यनजर।
त्यो एउटा सानो टिप्पणीको रूपमा मात्रै तपाईँले भनिहाल्नु, तपाईँ जिम्मेवार त्यसमा हुनुहुन्न, तर पनि जोडियो नि त, मैले तपाईँलाई सोधेँ, अरूले सोध्यो होइन, मन्त्री त उ थियो भन्ने सबै टेक्निकल कुराहरू थाहा नहुन पनि सक्छ। तपाईँले व्यक्तिगत रूपमा पनि त्यो चाहिँ नभएदेखि हुन्थ्यो जस्तो लाग्छ?
होइन, हो नि। I mean कस्तो भने त्यो त अलि अगाडिदेखि नै त्यो अलिकति विवादित भएर आएको थियो। त्योभन्दा अगाडिको नियुक्तिमा पूर्व वन मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडिको नियुक्तिदेखि नै त्यो चाहिँ अलि अलि त्यसको कानुन नै त्यसरी बनाएको छ, त्यो बाइलजहरू नै त्यसरी बनाइएको छ। त्यसमा चाहिँ कानुनी च्यालेन्ज गरेर अथवा हाम्रो क्षेत्राधिकारमा नपर्ने भएको भएर मैले पटक पटक यो मेरो क्षेत्राधिकारमा पर्दैन, अब यसमा मैले चाहिँ मेरो व्यक्तिगत ओपिनियन दिएँ नि अथवा ठिक छ छैन भन्ने कुरासँग त मेरो सरोकार भएन भनेर नै भनिरहेको थिएँ। अन्तिम पनि त्यही नै हो, त्यही नै भन्नु खोजेँ।
त्यो अब त्यसमा नियुक्ति गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ भएन। नियुक्ति त के भने जस्तो खालको नियुक्ति पहिला गरिन्थ्यो त्यसको विरुद्धमा यत्रो चिज भएर बनेको सरकारले त्यहाँ कुनै विज्ञ मान्छेलाई पठाइदिएको भए त त्यसमा केही अप्ठ्यारो हुँदैन थियो।
टाइमिङ त्यसको टाइमिङ हो।
त्यो भएन, आफ्नो सचिवालयमा बसेको मान्छे फेरि उहाँ पनि कतिपय अवस्थामा विवादित पनि हुनुभयो, एज एन एक्सपर्ट पनि उहाँ होइन भनेर क्वेसन गर्न त जेन्युन हुने भयो, त्यही हिसाबले नै
आम मान्छेले त्यसरी गरिरहेको मैले पनि देखिरहेको छु त्यो।
त्यो उस्तै त भयो नि भने जस्तो भयो नि त होइन।
हो नि।
अब चाहिँ अब अन्तिमतिर चाहिँ एउटा तपाईँ एकदम फ्रेसर मन्त्री, यङ पनि युथ पनि र नयाँ एउटा स्पिरिटको साथ पनि काम गर्नुभएको, भर्खरै सरकार नयाँ बनेको छ, तपाईँको केही सजेसन्सहरू अथवा केही उहाँहरू पनि धेरै अधिकांश त सबैले नयाँ पहिलो पटकै लगभग मन्त्रालय गर्दै हुनुहुन्छ, परराष्ट्र मन्त्रीभन्दा बाहेक चाहिँ उहाँको पनि मन्त्रालय अर्को छ होइन। एउटा उहाँहरूको एउटा छ नि 100 दिने उहाँहरूले चाहिँ 100 प्रतिबद्धता पनि सार्वजनिक गर्नुभएको छ, त्यो कति पुरा हुन्छ हुँदैन त्यो अर्को कुरा भयो। त्यो एउटा आफ्नो स्पिरिटमा मन्त्रालयलाई हाँक्नको लागि अथवा त्यो चाहेको जस्तो तरिकाले चाहिँ त्यसलाई त्यो सर्भिस डेलिभरीदेखि सबै नीतिगत कुरामा अगाडि लानका लागि
काम गरेकोमा चाहिँ हामीले एकदम विशेष ढङ्गका चाहिँ कति 67वटा चाहिँ फाइलहरू पास गरेका छौँ क्या होइन, वनतिर है।
भयो।
पहिला कुनै बेला 2 वर्षसम्म पनि हुन्थेन नि त्यस्तो कि।
तपाईँको यो पनि जोड्दै भयो नत्र भने होइन, त्यो एउटा स्टार मन्त्रीमा डिपेन्ड हुन्छ भन्ने तरिकाले पनि त्यो मैले क्वेसन गरेको थिएँ नि।
तपाईँको चाहिँ अहिलेको नयाँ सरकारहरूलाई
तपाईँ नयाँ मन्त्रीहरूलाई अब उहाँहरूसँग एकदमै ठुलो अथवा क्वेसन फेरि एकचोटि गरौँ न त्यसलाई होइन, त्यसलाई उ गरौँ न। अब तपाईँ निवर्तमान हुनुहुन्छ, तपाईँले क्याबिनेट छोडेको 2 दिनमा हामी यो कुराकानी गरिरहेका छौँ होइन। नयाँ सरकार बनिसक्यो, मन्त्रीहरू विभागीय मन्त्रीहरू आइसक्नुभयो, एकदमै धेरै अपेक्षाहरूले पुरिएको थिचिएको भनौँ न यो सरकारलाई होइन, सपना पनि देखाएको र आम नागरिकले पनि त्यो तत्कालै ढिलो गर्ने छुट पनि नभएको र धेरै अपेक्षाहरू भएको सरकार बनेको छ। अधिकांश मन्त्रीहरू नयाँ हुनुहुन्छ होइन। त्यो बेलामा चाहिँ अब सुरुदेखि नै जुन उहाँहरूले चाहिँ अपेक्षा सङ्कलन गर्ने लगायतका कामहरू थालिसक्नु भएको छ, के काम कति दिनभित्रमा गर्ने भनेर त्यो सुरुवात त भइसकेको छ। तर विगतका अनुभवहरू हेऱ्यो भने अघि तपाईँले पनि भन्नुभयो थुप्रो त्यसभित्रका चाहिँ सरोकारवालाहरूलाई सँगै लिएर हिँडिएन भनेदेखि त काम गर्न सम्भव छैन। त्यसले गर्दाखेरि मन्त्रीले मुख्य गरी आफ्नो त्यो एउटा दृष्टिकोणमा अगाडि हिँडाउनका लागि, त्यो टार्गेटमा सम्म पुर्याउनका लागि चाहिँ उसले कसरी काम गर्यो भनेदेखि सजिलो हुन्छ अथवा आफ्नो बाटोमा सबैलाई हिँडाउन सक्छ, तपाईँको एउटा अनुभवका आधारमा टिप्स केही दिनु न।
दुई तिनवटा कुराहरू के, मन्त्रीले चाहिँ पहिला आफ्नो कामहरू चाहिँ आफैले नै बुझेर डिसिजन गर्नुपर्छ होइन, अरूसँग रिलाइ चाहिँ हुने होइन, अरूसँग आइडियाहरू लिने होइन परेको बेलामा उनीहरूको सल्लाहकार टिम, नत्र मान्छेहरू चाहिँ आफ्नो सहजताको रूपमा चाहिँ म्यानिपुलेट हुन थाल्यो भने त्यो समस्यालाई चाहिँ समाधान गर्ने गाह्रो हुन्छ कि। त्यो मान्छेहरूले जब कुनै समस्या लिएर अब भनौँ न भन्न थाल्यो भने चाहिँ डिरेल गरिदिन्छ क्या तपाईँलाई आफूलाई। अर्को चाहिँ हरेक मन्त्रीहरूले चाहिँ त्यो फाइलहरू के नेपालीमा अङ्ग्रेजीमा भएका चिज उत्तिकै कम्पिटेन्सी साथ बुझेर निर्णय गर्न सक्नुपर्छ।
ढिलाइ गरिदिने
त्यहाँ कति धेरै सिचुएसन त्यस्ता आउँछन् कि होइन, तपाईँले चाहिँ उहाँहरूको चाहिँ इन्फर्मेसनलाई लिने तर आफूले प्रोसेसिङ गरेर त्यो आफ्नो तरिकाले चाहिँ लिन सक्ने हुनुपर्छ त्यो।
अथवा त्यहाँ सल्लाहकारहरूको टिमसँगको समन्वयको कुरा पनि होला,
अनि यो सल्लाहकार भनेर पनि अब धेरै राखेर त्यो विज्ञता भएको मान्छे त चाहियो होइन, तर धेरै जसो विज्ञता चाहिँ त्यहीँ भित्रै छ कि हामीलाई चाहिने, त्योभन्दा बाहिरबाट चाहिँ लिइराख्नुपर्छ भन्ने हुँदैन।
विज्ञ भएको मान्छे एकजना दुईजना जो होला होइन।
एउटा दुइटा चाहिँ आफूलाई त्यो तदारुकता साथ कामहरू गरिदिने, त्यहाँ बरु टेक्निकल होइन डकुमेन्टेसन गर्ने अनि केही प्रिपरेसनहरू गर्नु पऱ्यो भने गरिदिने चाहिँ उनीहरूले हो।
नत्र चाहिँ तपाईँको सबै कुरा गरिदिने त त्यही ब्युरोक्रेसी छँदैछ त, होइन?
सचिवालय त त्यहीँ हुन्छ नि।
त्यही नै हो क्या, खास छुट्टै त्यो प्यारलल बनाउनुपर्छ भन्ने कुरा होइन। आफ्नो कम्युनिकेसन, आफ्नो इन्टरनल, आफ्नो प्रिपेयर्डनेसको लागि अलिकति भयो। अर्को चाहिँ मलाई के लाग्छ भने यो जुन मन्त्रालय अहिले नै घटाएर सानो बनाउने भन्थ्यो नि, मलाई त्यसको सट्टामा सुरुको केही महिना अथवा एक वर्ष होइन, अहिले जे जति मन्त्रालय छन् फुल फ्लेज चलाउनु पर्थ्यो जस्तो लाग्छ कि मलाई, होइन? किनभने त्यो एउटा मन्त्रीले चाहिँ अब त्यसको त धेरै कतिपय मैले देखाएको छु कि मन्त्रीले चाहिँ आफ्ना हरेक युनिटहरू होइन, हरेक ठाउँहरू भिजिट नगरेरै उनीहरूको टाइम सकिन्छ क्या। अब तपाईँको त्यो ठाउँमा पुगेर आफ्ना कुराहरू चाहिँ हेर्न थाल्यो भने अनि त्यो सोल्युसन्सहरू आउँछ क्या। मन्त्रालयभित्र बसेर चाहिँ मन्त्रालय कसरी चलाएको छ भन्ने थाहा हुँदैन क्या, किनभने त्यसको त हाँगाबिँगाहरू कहाँ कहाँसम्म पुगिरहेको हुन्छ नि। वनको कुरा गरौँ क्या होइन, 14वटा चाहिँ राष्ट्रिय निकुञ्जहरू होइन, संरक्षण क्षेत्रहरू छन्। तपाईँ हरेक ठाउँमा पुग्यो भने अनि त्यसको हरेकको युनिक सिचुएसन हुन्छ क्या, पुग्न सक्ने टाइमहरू चाहियो। अनि उनीहरूको चाहिँ अरू अरू विभिन्न प्रोजेक्टहरू, 18वटा प्रोजेक्टहरू चलिरहेछन्, त्यो प्रोजेक्टहरू विभिन्न ठाउँमा युनिटहरू छन्। भलै उनीहरूको चाहिँ फेरि सङ्घीय संरचना छ, प्रदेश छुट्टै संरचना छ, त्यो बिचको अन्तर सम्बन्धका कुराहरू भए, त्योसँग जोडिएका व्यावसायिक प्रतिष्ठानहरू, व्यावसायिक उहरू कति धेरै छन्, उनीहरूसँग उनीहरूकै ठाउँमा बसेर चाहिँ कुरा गऱ्यो भने बल्ल तपाईँले चाहिँ रियालिटीसँग बढी कनेक्ट हुन सक्नुहुन्छ क्या। तपाईँको मन्त्रालयको बैठकको ठाउँमा बसेर चाहिँ बुझिँदैन क्या धेरै चिज, अथवा आधा बुझिएको जस्तो होइन, बुझ्या बुझ्या जस्तो भान हुन्छ, तर एकछिनपछि नयाँ कुराले चाहिँ ए यो त फरक रहेछ भन्ने हुन्छ। त्यो भएर अब दुई तिनवटा मन्त्रालय एउटैले हेर्दाखेरि चाहिँ तपाईँको त्यो टाइम दिन सकेन भने होइन, कतिको इफिसियन्टली आफूले दिने हो, अनि त्यो भएपछि त्यो भित्रको समस्याहरू बुझिँदैन। अनि मर्ज गर्ने, त्यसलाई कुन युनिटलाई हटाउने कुनलाई घटाउने भन्ने कुरा चाहिँ मन्त्रीहरू आफूले कन्फिडेन्ट भएर चाहिँ प्रेजेन्ट नभएर अब सल्लाहकारहरू अथवा अरू कसैले बनाइदिएको डकुमेन्टको आधारमा गरिदिँदाखेरि चाहिँ मिसलिडिङ हुन जान्छ जस्तो लाग्छ कि मलाई। अहिले पनि सरकारभित्र बसेर चाहिँ उहाँहरूले गरेको त्यो जुन सुधारका प्रयास चाहिँ अहिले त्यो बाहिर लेखिएका भन्दा फरक पर्छन् क्या। तपाईँले कति त्यहीँ भइरहेको सुधार प्रयास त्यो भन्दा अलिक फरक तरिकाले गरे भए नि हुन्थ्यो भन्नेमा परिहाल्नुहुन्छ। शासकीय सुधारका कुराहरू चाहिँ जस्तो GIOMS भन्ने एउटै हुन्छ, त्यसलाई कति कति मन्त्रालयले 2 वर्षदेखि प्र्याक्टिस गरिरहेछ, कतिले अहिलेसम्म थाहा पनि थिएन। सो मैले मेरै मन्त्रालयमा ओरिएन्टेसन दिएर स्टार्ट गर्नलाई पुस गरिरहेको छु। तर त्यो भित्रको समस्या छ, त्यहाँभित्र चाहिँ इन्टरनल अरू अरू टेक्नोलोजिकल समस्या छ। त्यो भएर यी कुराहरू अलिकति गर्न सक्नुपर्ने हुन्छ। अर्को चाहिँ अब जनअपेक्षाहरू चाहिँ यस्तो छन् कि अब नजिक हुने मान्छेहरू पटक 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 भेटेर चाहिँ लाभ लिइरहेको हुन्छ क्या। मलाई कहिलेकाहीँ त्यो लाग्थ्यो कि ए कोही कोही मान्छेहरू चाहिँ यति धेरैचोटि चाहिँ मन्त्रालयमा आएर मन्त्रीको भेटेर टाइम गरेर आफ्नो कामको लागि ताकेता दिन्छन्। त्यही बेलामा सोध्थेँ कि दार्चुलाको मान्छे अथवा मेरै जुम्लाको मान्छे, तिनीहरू त कहिल्यै त्यो अब त्यो लाभ हुँदैन क्या, त्यति टाढाबाट आएर यो गर्न एकचोटि आउँछन् दुईचोटि आउँछन्, तर कोही मान्छे यति धेरैचोटि भेटिदिन्छ नि, त्यसले गर्दा समय खाइरहेको हुन्छ।
त्यसलाई इन्फ्लुएन्स गर्ने खतरा पनि बढ्ने भयो होइन।
त्यो व्यवस्थापनहरूको कुराहरू यस्तो यस्तो कुराहरू पनि छ। तर चुनौती त एकदमै धेरै छ, किनभने उहाँ अवसर पनि छ, एकदमै ठुलो शक्तिसहित आएको भएर तपाईँलाई कति चिज त्यो विशेष गरेर सबैले देखाउने कानुनी जटिलता हो। कानुनी जटिलता चाहिँ त्यो हदसम्म पनि सत्य होइन जति हदसम्म चाहिँ हामी बाहिर आएर भन्ने गर्छौँ, किनभने
कामै गर्न नसकिने भन्ने गरेको चाहिँ होइन
होइन नि। त्यसो एकदम सिम्पल उदाहरण भन्छु क्या मैले। भौतिक पूर्वाधार मन्त्रालयमा म गएर हेर्दा नेपालमा चाहिँ 1 लाख बढी किलोमिटर चाहिँ रोड बनेको छ कि होइन, 1 लाख किलोमिटरभन्दा बढी रोड छन्, 14-15 हजार ब्ल्याक टप रोड नै छ होइन।
डेटामा
अनि यतातिर वन मन्त्रालय आयो भने चाहिँ तपाईँको अलमोस्ट 50%, 46% भन्दा बढी क्षेत्र चाहिँ वन क्षेत्रले कभर गरेको छ होइन।
वनले ढाकेको छ।
भनेपछि त्यो 1 लाख बढीको चाहिँ आधा जसो बाटो चाहिँ वन क्षेत्रै भएर जान्छ कि होइन। यदि वनको कानुन चाहिँ एकदमै विभेदकारी अथवा त्यो रोक्नेवाला थियो भने त त्यो सम्भव हुन्थेन होइन।
त्यहाँ बन्दै बन्दैन थियो,
भनेपछि कहीँ न कहीँ बन्ने अवसर त रहेछ भन्ने हो, र त्यहाँभित्रको प्रक्रियामा कुनै विशिष्ट अवस्थाहरूमा चाहिँ रोकिने कुरा हो। अब तपाईँको हाइड्रोको कुरा गर्नुहोस्, किनभने हाइड्रोहरूले चाहिँ हामीलाई संरक्षण क्षेत्र अथवा यताउताको नाममा चाहिँ हामीलाई त्यो प्रोजेक्ट चलाउनै दिएन भन्ने भन्छ होइन।
एउटा रुखै काट्न पाइएन भन्ने कुराहरू आउँछ नि।
त्यो पनि आधा ट्रु हो, हाफ ट्रु होला होइन। होइन, जो नेपालमा 15,000 बढी चाहिँ हाइड्रोको चाहिँ EIA त वन क्षेत्रले नै स्वीकृति दिएको छ, त्योमध्ये चाहिँ 4,500 पनि बनाएको छैन अहिलेसम्म होइन। जति बनिरहेछ त्यो बनायो भने त आखिर त्यो पनि त खुला हुँदो रहेछ। तर त्यहाँ केही कोर एरियाहरू छन् क्या, कोही सेन्सिटिभ जोनहरू छन् क्या, त्यहाँ स्ट्रिक्ट भएको हो क्या।
त्यसलाई जेनरलाइज गरियो।
अब त्यो पहिला बनेको कानुन इमेजिन गर्नु न, योभन्दा अगाडिको 10 वर्ष 20 वर्षको नेपाल के होइन, अथवा 30 वर्ष यताको नेपालमा ती कानुनहरू त्यति टाइट हुन्थेनन् भने दोहन कति हुन्थ्यो होला क्या त्यो चिजको। कमसेकम संरक्षण त भएको छ त, त्यति भए पनि त्यो त अहिलेको पुस्ता होइन, अबको 50 वर्षपछिको पुस्तालाई पनि त सोच्नु पऱ्यो नि। त्यो ट्रेड अफको कुरा गरे कि स्वाट्टै खोलिदिएर सब चिज जाने होइन कि त्यो बिचको ट्रेड अफ के कानुनी त्यो अलिकति कन्ट्रोल पनि हुनु पऱ्यो, सँगसँगै खोल्नु पनि पऱ्यो कि। यस्तो पनि नहोस् कि त्यो चिजलाई चाहिँ भत्ताभङ्ग पारेर खोलिदिने गरेर हो। त्यो गर्दै गर्दा कुनै कानुनी जटिलताले चाहिँ केही चाहिँ नेगेटिभ कन्सिक्वेन्सेस आएछन्। जो कति ढुङ्गा गिटी बालुवा संरक्षण क्षेत्रको थुप्रिँदा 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 त्यसले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरलाई हार्म गरिरहेछ, ठुलो लसहरू क्रिएट हुने सम्भावना छ होइन। त्यस्तोलाई चाहिँ खुलाउनको लागि चाहिँ निश्चित रूपमा चाहिँ कन्ट्रोल तरिकाले चाहिँ ओपन गर्ने कानुनी होइन सहजता गर्नु पर्यो।
त्यो चाहिँ मन्त्रालयभित्र पनि हुने भयो, अन्तर मन्त्रालयको पनि कुरा भयो।
हो, हामीले चाहिँ भर्खरै हामी हुँदाखेरि नै कति धेरै कानुनी बाटाहरू नियमावली शुद्ध चेन्ज त्यो बेलासम्म गर्न सक्ने कुरा खुलाएछौँ धेरै है। यो अघिल्लो सरकारले धेरै हदसम्म खुलाएको छ कि झन्डै झन्डै 60% अराउन्ड चाहिँ सल्भ भएको छ भन्छ क्या मान्छेहरूले। तर कतिपय त ऐन संशोधन गर्नुपर्ने पार्लियामेन्टै चाहिने चिजहरू हुन्छ रोकिरहेको।
हो, अब यो यसमा चाहिँ ठ्याक्कै नि त्यो तपाईँसँग सम्बन्धित भएर मैले अघि यो कुरा बिर्सेछु भने कि जस्तो तपाईँले अघि पनि भन्नुभयो कतिपय कुराहरू त एकदम ठुलो हावा बनाइएको छ भनेर, तर त्यो वनको कुरा गर्दाखेरि चाहिँ देशभित्रको रुखहरू चाहिँ सडेर जाने अनि बाहिरबाट हामी वार्षिक अरबौँ रुपियाँको वन पैदावार जन्ने सामग्रीहरू, काठकै कुरा गर्ने हो भने मलेसियाबाट त्यति धेरै काठहरू आउँछ भनेर डेटाहरू राखेर पनि कुरा गर्ने गरिन्छ। वन त रिन्युएबल इनर्जी हो, पुरानो म्याच्योर्ड भएको रुखहरू काट्ने नयाँ रुखहरू रोप्दै जाने, यसलाई त साइकलको रूपमा प्रयोग गर्ने भन्ने हो। यहाँ यो कुरामा तपाईँले के पाउनुभयो, यो अप्ठ्यारो के छ यसमा चाहिँ यो प्रयोग गर्नका लागि चाहिँ?
यो पनि हाफ ट्रु हो क्या। एउटा के भने खासमा अहिले चाहिँ नेपालमा भएका काठहरूको चाहिँ उपभोग र बाहिरबाट आउने काठहरूको तुलनामा कुरा गऱ्यो भने नेपाली काठहरू नै बढी प्रयोग हुन्छ, एउटा फ्याक्ट चाहिँ त्यो हो। तर हामीलाई यस्तो लाग्छ कि यो ड्रामेटिक वर्ल्ड भ्यू भने जस्तो एकदम धेरै सुन्दा सुन्दा त्यही नै एकदमै धेरै हो कि भन्ने भाष्य पर्छ। अर्को चाहिँ एउटा समस्या चाहिँ थियो त्यहाँ, नीतिगत समस्याहरू चाहिँ पहिलादेखि रहेछन् कि हाम्रो काठको चाहिँ एउटा प्रक्रिया छ क्या, हाम्रो प्रदेशहरू बने, प्रदेशका आफ्ना कानुनहरू बने होइन, वन क्षेत्रहरू पनि विभिन्न प्रकृतिका वन क्षेत्र छन्, त्यसको आफ्नो सिस्टम छ, जिल्ला जिल्लाले पनि फरक फरक तरिकाको चाहिँ गतिविधि भइरहेछ।
सामुदायिक वनको आफ्नो छ,
त्यहाँ प्यारलल इन्स्टिट्युसन पनि छन् क्या, त्यो एउटा विकास समितिले काठहरूको चाहिँ वितरणहरू गर्ने हुन्छ, एउटा चाहिँ त्यो वन निगमवाला छुट्टै छ, पहिला टिसिएन भन्ने भनेको होला, तिनीहरूको पनि अलिकति स्कोपहरू अलिकति नमिलेको छ। तर मोर इम्पोर्टेन्टली के भएको थियो भने हाम्रोमा विभिन्न प्रकृतिका काठहरूलाई अब जस्तो कलेक्सन गर्ने वनबाट, अनि त्यो ल्याएर चाहिँ वन कार्यालयहरूले आफूले राख्ने, घाटगति गर्ने भनेर भन्छ होइन, उनीहरूले अकाउन्टिङ गरेर राख्ने, त्यसपछि चाहिँ लिलाम बराबर गर्ने अथवा त्यसलाई खरिदको लागि होइन गर्नुपर्ने कुराहरूमा त्यहाँ केही नीतिगत जटिलता थिए। त्यसले गर्दा चाहिँ तपाईँको त्यहाँ भएको क्लियरेन्स गर्न पाउँदैन थियो क्या, बिक्री गर्न पाउँदैन थियो। र अनि केही चाहिँ राजस्वको दर रेटहरू छन्, त्यो कुनै बेलामा कसरी राखेको थियो, त्यो दर रेटहरूले गर्दाखेरि चाहिँ महँगो पर्न जाने। त्यो कुरालाई चाहिँ सम्बोधन गर्नलाई हामीले वन नियमावली पनि अलिकति संशोधन भयो, त्यति बेला एड्रेस गर्न ट्राई गऱ्यौँ। राजस्व बाहेक अरू चिजहरूलाई गर्दाखेरि चाहिँ अब त्यो एक्सट्रिमली घटाउने त सम्भव हुन्थेन कुनै, जस्तो 7 वर्षसम्म चाहिँ एउटा काठ राखेपछि मात्रै दिन पाउने यस्तोहरू थियो कि, अब त्यसलाई घटाएर 3 या 5 वर्षको कुराहरू राख्ने। त्यसपछि कुनै कुनै चाहिँ पहिला के हुन्थ्यो भने तपाईँको ठेक्काहरू लगाएर अब वनमै गएर चाहिँ आफैले चाहिँ उठाएर ल्याउने नभएर अब वनको कार्यालयले ल्याएर चाहिँ त्यो एउटा एउटा पोइन्टसम्म राखिदिने, अनि त्यसपछि मात्रै लिने गर्दाखेरि त्यो बिचको ल्याग टाइमले पनि समस्या हुन्थ्यो, अनि त्यसको आफ्नै स्रोत हुन्थेन त्यो ल्याउनलाई, डिसिजनहरूको समस्या हुन्थ्यो, तिनीहरू बाधाहरू पुगाएको छ क्या अहिले। अब त्यो हुँदाखेरि चाहिँ कतिपय जिल्लामा उहाँहरूले क्लियर पनि गरिदिनु भयो होइन, त्यो सहजताले गर्दा चाहिँ डिसिजनहरू गर्यो। अर्को चाहिँ अब काठहरू राख्दै जाँदाखेरि चाहिँ अब एकचोटि ठेक्का भएन, अर्को ठेक्का भएन, त्यो डिप्रिसिएसन भएर गइरहेको छ क्या। तर कानुनले चाहिँ त्यो डिप्रिसिएसनलाई चाहिँ अकाउन्ट गर्दैन क्या, अब उसको भ्यालु कम हुन्छ तर उसले त्यो अनुसार घटाएर दिँदा बित्तिकै त्यो घटाउने अधिकारी भोलि पर्सि क्वेसनमा पर्छ भनेर डर भइराख्यो, अनि उनीहरू सकेसम्म बरु कुहिएर जाओस्, यो निर्णय गरेर फस्नु हुँदैन भन्ने मानव विज्ञानमा आइदियो भने त अल्झेर बस्ने, त्यो व्यवहारिक कठिनाइ भने कि कानुनी सम्मत भन्दा पनि यदि त्यसलाई चाहिँ राम्रोसँग डिल गरेर चाहिँ होइन त्यसलाई सल्भ गरेर लिने फरेस्टरहरू छन्, डिएफओहरू छन्, तिनीहरूले चाहिँ मजाले चाहिँ सल्भ गरिदिएका छन् इस्युहरू।
चिन्दैन त्यसले। अथवा उनीहरूले भोगेका कुराहरूलाई कसरी सर्ट आउट गर्न सकिन्छ भनेर काम गर्ने हो भने
हो, त्यो भएर यो अल हाम्रो माइन्डसेटको कुरा हो क्या। कतिपय चिज त कानुनको समस्या हुँदा हुँदै पनि माइन्डसेटले पनि झन् त्यो कानुनलाई जटिलता बनाइदिएको हो। त्यो भएर यो पूर्ण सत्य चाहिँ होइन नि चिजहरू भन्न खोजे मात्रै हो क्या मैले। तर यो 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 कुराहरूलाई चाहिँ सम्बोधन गर्न मिल्छ, सकिन्छ। र तपाईँलाई अरू धेरै हामीले यो बिचमा गरेको भनेको यो धेरै कुरा के हुँदैन, एउटा ठाउँको चाहिँ जग्गाहरू यिनीहरू चाहिँ प्राप्ति गर्नु पऱ्यो, कुनै आयोजना बनाउनु पऱ्यो भने त्यो सबै गएर क्याबिनेटमा जानुपर्ने, 2-3 राउन्ड जानुपर्ने होइन। अब यो एकदम धेरै पार्टीहरूदेखि लिएर सब भएको बेलामा चाहिँ एउटा कुनै क्याबिनेटबाट निर्णय गराउनु भने चाहिँ टफ काम हो क्या, कति धेरै ठाउँलाई चाहिँ सन्तुष्ट पार्नुपर्ने जस्तो हुन्थ्यो। तर हामी हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सहज गरिदिएको भनेको, किनभने हामीले चाहिँ हामीलाई कसैको पनि दबाब प्रभाव पनि थिएन, कसैलाई फेभर गर्नु पनि थिएन, जे नीतिगत रूपमा चाहिँ सही हो भन्ने लाग्छ फ्याट्ट लग्यो।
त्यो सजिलो भयो,
अनि क्याबिनेटमा पनि अब कानुन पनि जानेको, अर्थतन्त्र पनि जानेका, यस्ता विभिन्न विधाका चाहिँ एक्सपर्ट भएपछि अनि उहाँहरूले पनि राय दिनुहुन्थ्यो क्या, यो ठिक हो भन्ने भयो भने डन होइन।
एक्सपर्टहरू पनि भए।
त्यस्तो हुँदा चाहिँ हामीले एकदम छोटो समयमा, सम्भवतः लामो समय मन्त्रीहरू भएर गराउन नसकिरहेको चिज हामी छोटो समयभित्र धेरै यस्ता सहजीकरणहरू गर्न पाएका थियौँ कि। सो त्यो एउटा गजबको अनुभव रह्यो हाम्रो।
अब आशा गरौँ कि यो स्पिरिटलाई अब बाँकी रहेका कुराहरूलाई पनि म्यानेज गरेर व्यवस्थापन गरेर फुकाएर अप्ठ्याराहरू जुन अघिल्लो हामीले कुरा गऱ्यौँ त्यो अपेक्षाको त्यसलाई भार होइन कि त्यसलाई चाहिँ अवसरको रूपमा लिएर आउने सरकारले काम गर्छ होला।
हो, आउने सरकारले गर्ने भने चाहिँ हाम्रो चाहिँ त्यो ब्युरोक्रेटिक रिफर्म भनेको चाहिँ अलिकति अघि मैले फाइल्सको कुरा गरेको थिएँ नि, ब्युरोक्रेसी भनेको के पनि होइन, फाइल हो क्या है, गभर्मेन्ट भने फाइल हो। हो, फाइललाई कसरी चाहिँ स्मार्ट बनाउने, कसरी छरितो बनाउने भन्ने कुरा नै यसको सोल्युसन हो। डिजिटल फेसलेस सिस्टम एउटा एकदम सजिलो हो, त्यसलाई असर गर्ने चाहिँ कानुनहरूलाई चाहिँ घटाइदिनु क्या। अब हाम्रोमा एउटा कानुनदेखि अर्को कानुनसँगको अन्तर सम्बन्ध जान्नलाई एउटा त्यो राम्रोसँग नजाने भने चाहिँ त्यहाँनिर कम्प्लिकेसन छ क्या। यति धेरै प्यारलल कानुनहरू बन्या हुँदो रहेछन् होइन, कहिले के नाममा, कहिले यो नाममा, कहिले त्यो नाममा होइन। अनि त्यो एउटा कानुन जानेर भएन क्या, एउटा मन्त्रालयसँग सम्बन्धित नियमावली पढेर भएन क्या, अब अर्को कुनै प्रसङ्गमा के बनिरहेछ, त्यसले कहाँ रोकिरहेछ भन्ने थाहा छैन क्या।
अर्कोले के भन्छ?
सो अब गर्नुपर्ने चाहिँ त्यस्ता चिजलाई चाहिँ एकै ठाउँमा आउने कि त्यो मलाई लाग्छ कुनै यस्तो एप्लिकेसन बनाएर त्यो कानुनका रिलेसनहरू चाहिँ ठ्याक्क गरिदिएर मान्छेलाई डिसिजन गर्न सजिलो गरिदियो भने पनि धेरै सल्भ हुन्छ जस्तो लाग्ने कि। हाम्रोमा त पुरै ढड्डा पल्टाएर अनि त्यो पाना चाहिँ यस्तो त्यो निमोटेर होइन, यो कानुनले यो भनेको छ, यति दफाले यो भनेको छ, त्यो लेभलको चाहिँ ट्रेडिसनल अप्रोचमा काम गरिरहेछौँ नि। यो सबैलाई डिजिटल फर्ममा ल्याएर अनि एक अर्काको चाहिँ रिलेसन, एउटा कानुन एक्टिभेट हुँदा चाहिँ त्यसले कति अरूलाई चाहिँ फरक पारिरहेछ भन्ने डिसिजन एउटा चाहिँ हुन्छ नि, भिजनिङ गर्न सक्यो भने पनि धेरै सहज हुन्छ होला। एउटा त्यो पाटो त्यो गर्दै गर्दा कति धेरै कानुनलाई त घटाउने कुरा भइहाल्यो होइन। अब त कानुन थप्ने भन्दा पनि जति घटाउन सक्यो त्यति स्मार्ट हो कि, लेयर्सहरू घट्छ नि त। अनि डिसिजन गर्दाखेरि पनि अब धेरै ठाउँमा चाहिँ जाने कुराहरूलाई चाहिँ घटाउने, अनि अन्तर मन्त्रालय पनि एउटै सिस्टमबाट चाहिँ गर्न मिल्छ जस्तो कि। अब एउटा मन्त्रालयको फाइल बोकेर पत्र लेखेर अर्को मन्त्रालयमा गएर अनि फेरि त्यसमा गरेर आउने नभएर ठ्याक्क चाहिँ एउटै चाहिँ डिजिटल सिस्टमबाट चाहिँ ट्र्याकिङ गर्ने भने पनि यति धेरै फास्ट हुन्छ होला जस्तो लाग्छ कि।
हुलाकबाट पठाएर
हामीले गरेको कुनै चिजहरू अर्थ मन्त्रालयको के अरे कानुनको राय चाहियो भनेर अब पत्र लेखेर कति दिनपछि त्यही पल्लो छेउमा भएको कानुन मन्त्रालयमा कति दिनपछि पुग्छ, त्यो फेरि दर्ता चलानीबाट हुँदै कहाँ कहाँ जाने कहाँसम्म पुग्छ, अनि बल्ल त्यो मान्छेले कहिले काम गर्छन् भन्ने कुरा एकदम धेरै टाइम कन्ज्युमिङ भयो नि त। तर त्यही चिज चाहिँ then and there गरेन, कुनै कुनै कामहरू चाहिँ हामीले एक दुई दिनपछि सर्ट आउट गरेछौँ कि फटाफट हुँदो रहेछ हुन्छ। अब त्यही चिज डिजिटल चाहिँ कनेक्सनहरू पनि गर्न मिल्ने ठाउँहरू छन् भनेपछि यस्ता कुरा चाहिँ अहिलेको शासकीय सुधारमा आएका भएर
आएको पनि त 100वटामा पनि त्यो देखिएको पनि छ र आशा यसमा अब आशा गर्ने भन्दा अरू थप कुरा पनि छैन होइन। अहिले त आशंका भन्दा पनि आशाकै कुरा नै हो यसलाई होइन।
होइन, अब त गर्नै पर्छ, अब होइन त्यतातिर जानै पर्छ। हामीले पटक पटक त्यही आवाज नै दिएका थियौँ त्यहाँ, किनभने अबको चाहिँ ब्युरोक्रेसी चाहिँ त्यो भएन भन्दा त्यो गर्ने र अनि कोठाविहीन ब्युरोक्रेसी सोल्युसन के, अब एउटा एउटा कोठामा हुन्छ, तला तलामा हुन्छ होइन, मान्छेहरूको त्यो नजिकै देखिँदैन, कति चिज चाहिँ त्यो क्युबिकलमा प्यारलल राखिदियो भने ठाउँका ठाउँ चाहिँ सल्भ हुन्छ।
प्राइभेट सेक्टर त्यो काम गरेर ब्याङ्किङको हुन्छ नि त होइन।
एकदमै त्यो चाहिन्छ कि ब्युरोक्रेसीमा त्यो ल्याउने, अलिकति यो डिजिटल गराउने, यसो गऱ्यो भने चाहिँ सेवाग्राहीलाई लास्टै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ, अनि त्यसपछि गुनासाहरू कम हुन्छ।
हुन्छ, यस्तो आशा गरौँ र अरू थप कुराहरू चाहिँ के भयो भने हामी फेरि पनि त्यो कुराकानी गर्ने नै छौँ होइन। अहिलेका लागि चाहिँ हामी छुट्यौँ।
हुन्छ, धन्यवाद, एकछिन कुरा गर्न पाइयो, यो अनुभव साट्न पाइयो, धन्यवाद।
हुन्छ, हस्, हस्।